युवा श्रम आप्रवासन तथा विकास अवसर चुनौती र प्रयास विषयको सरोकारवालाहरूसँगको छलफल, प्रादेशिक छलफल हामी सञ्चालन गर्छौँ र यो छलफलका लागि तीनजना अतिथिहरू हामीले निम्त्याएका छौँ। प्यानलमा हामीसँग हुनुहुन्छ सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्का हुनुहुन्छ, उहाँलाई मैले हाम्रो कार्यक्रममा हार्दिक स्वागत गरेँ। र यसै गरी प्रदेश सभामा, सुदूरपश्चिम प्रदेश सभामा सामाजिक विकास समितिका सभापति धर्मराज पाठकजी हुनुहुन्छ, उहाँलाई पनि मैले आजको यो प्यानल छलफलका लागि आमन्त्रण गरेँ र स्वागत पनि गरेँ। र यसै गरी हामीसँग आजको यो छलफलका लागि सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल नेपाल छ, त्यसका केन्द्रीय अध्यक्ष आउनु भएको छ कृष्णप्रसाद न्यौपानेजी, उहाँलाई पनि मैले यो प्यानल डिस्कसनका लागि यो हाम्रो छलफलमा हार्दिक स्वागत गर्दै डेस्कमा निम्त्याएँ। यसमा हामी झन्डै झन्डै एक घन्टा जति छलफल गर्छौँ र यो छलफलको विधि केही प्रश्नहरू मैले पनि उहाँहरूलाई सोध्छु, मसँग छन् र मेरोभन्दा अझ धेरै प्रश्नहरू तपाईँ सहभागी दीर्घबाट पनि म प्रश्नहरू माग्नेछु र हाम्रा आजका प्रश्न, जिज्ञासा र सुझावहरू युवा श्रम आप्रवासनसँग सम्बन्धित मात्रै केन्द्रित हुनेछ। म प्रदेश सरकारका राज्यमन्त्रीज्यूबाटै यो बहसको सुरुवात गर्छु। खासै सुदूरपश्चिम प्रदेश सरकारले आप्रवासन, युवा आप्रवासनका लागि अहिलेसम्म के नीतिगत व्यवस्था गरेको छ, सुरुमा यहाँबाट जानकारी राखिसकेपछि म अरू अतिथि कहाँ आउँछु।
धन्यवाद सर। अब सर्वप्रथम त यो यहाँले सोधेको प्रश्नमा मैले भन्नुपर्दाखेरि सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय अन्तर्गत हामीले धेरै कुराहरू नीतिगत कुराहरूमा पनि र अन्य नीतिगतमा भएका कुरा र संविधानभित्र भएका कुरालाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा सामाजिक विकास मन्त्रालयले आफ्नो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहेको छ। र हामीले भर्खरै नीतिगत कुराहरूमा भन्नुपर्दाखेरि सुदूरपश्चिमको सरकारले यो मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति 2082 देखि 2086 सम्म एकीकृत भएको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। यो नीति निर्माण भइसकेको छ भने त्यस्तै श्रम तथा रोजगार नीति मस्यौदा तयारी भएको छ र यो अन्तिम स्वीकृत हुन बाँकी छ। र त्यस्तै श्रम तथा आप्रवासन सम्बन्धीको क्षेत्रमा हामीले सामी कार्यक्रम छ र सामी कार्यक्रम अन्तर्गत हामीहरूले विभिन्न समिति बनाएर प्रदेश स्तरका समिति र स्थानीय स्तरका समिति बनाएर त्यो अन्तर्गतका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ।
हजुर, तपाईँले भन्नुभयो श्रम तथा आप्रवासन नीतिको मस्यौदा तयार भएको छ र त्यो मस्यौदा तयार भएको सायद वर्ष दिनभन्दा पनि बढी समय हुन थालेछ। त्यो कसले पास गर्ने हो, किन पास हुन नसकेको अहिलेसम्म?
यो कुरामा चाहिँ हामीले यो कुनै पनि नीति बनाउँदाखेरि यसका विभिन्न चरणहरू छन् र अन्य विभिन्न नीतिगत कुराहरूमा यसका विभिन्न समितिहरू छन्। समितिभित्र हामीले छलफल गर्नुपर्ने हुन्छ, उहाँहरूको सुझाव सल्लाह माग्नुपर्ने हुन्छ। त्यो भइसकेपछि पनि हामीले यसलाई कानुनी रूपमा चाहिँ कानुनी मन्त्रालय हाम्रो उता अर्थ मन्त्रालयमा पनि जाने र नीतिगत कुराहरूमा पनि केही कुरा अलिकति समय लामो लाग्ने भएको हुनाले एउटा कुरा यसरी पनि अलिकति ढिलो भएको छ भने केही कुरा चाहिँ अलिकति समयको अभाव पनि हुने, अब कार्यालयमा पनि केही कर्मचारीको अभाव पनि छ, अहिले पनि पर्याप्त रूपमा कर्मचारी पनि छैनन्, त्यो कारणले पनि केही ढिलो भएको जस्तो लागेको छ। तर यसलाई चाहिँ हामी एकदम द्रुत गतिमा अगाडि लैजाने सोचमा छौँ।
हस्, म त्यहाँ छेउमै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभाभित्रको संसदीय समिति सामाजिक विकास समितिका सभापति हुनुहुन्छ धर्मराज पाठकजी, उहाँ कहाँ आउँछु। जस्तै संसदीय समितिले पनि यो श्रम आप्रवासनका लागि नीतिहरू बनाउनु पर्यो, ऐन कानुनहरू बनाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिनुपर्ने हो। यहाँलाई के लाग्छ, यो प्रदेशले युवा आप्रवासनका लागि चाहिँ कतिको खटिएर अथवा प्राथमिकता दिएर काम गरिरहेको छ?
धन्यवाद। यसमा दुई तिनवटा कुराहरू हेर्दा चाहिँ छौँ। यो वैदेशिक श्रम र रोजगारसँग जोडिएको सबभन्दा पहिलो कुरा चाहिँ के छ भने हामीसँग अहिले विद्यमान रहेको सङ्घीय कानुन जो छ वैदेशिक रोजगारसँग सम्बन्धित, त्यो कानुनमा कतिपय संशोधनहरू चाहिँ आवश्यक चाहिँ छन्। हामीले प्रदेश स्तरका छलफलहरूमा पनि यो कुरा उठाएका चाहिँ छौँ र त्यस प्रदेश स्तरका कतिपय छलफलहरूमा पनि यो विषय उठाएका चाहिँ छौँ। मैले त संसदमा पनि धेरै पटक बोलेको चाहिँ छु, खास गरिकन कामको खोजीमा इन्डिया जाने लगायत वैदेशिक रोजगारसँग जोडिएका विषयहरूमा। अहिले सबभन्दा ठुलो समस्या के देखियो भने कि सङ्घीय कानुन खास गरिकन सुदूरपश्चिममा कामको खोजीमा बाहिर जाने सन्दर्भमा भारत जानेको सङ्ख्या चाहिँ ठुलो छ, त्यो लामो समयदेखि चलिरहेको चाहिँ छ। र अहिले भारत जाने कुरालाई चाहिँ हामीले त्योलाई चाहिँ समेट्न नसकेको अवस्था चाहिँ छ। र हाम्रो संविधानले के भन्छ भने सङ्घीय कानुनलाई बाँच्ने गरिकन फेरि छुट्टै कानुन हामीले निर्माण गर्न पाउँदैनौँ। यद्यपि प्रदेश सरकारले मेरो जानकारीमा चाहिँ नीति चाहिँ निर्माण गर्दैछ, नीति फाइनल भइसकेपछि बल्ल ऐन कानुन बन्नुपर्ने हो र त्यो ऐन कानुनका आधारमा अरू सरकारका योजना कार्यक्रम र बजेटहरू चाहिँ आउनुपर्ने हो र त्यो बाटोमा प्रदेश सरकार जाला। मैले त मन्त्रीज्यू भएको बेलाको कार्यक्रममा पनि र समितिमै पनि र संसदमा पनि हामी यो विषय बोलेका चाहिँ छौँ, उठाएका चाहिँ छौँ। खास गरिकन सुदूरपश्चिमको सन्दर्भमा तेस्रो मुलुक जानेहरूको सङ्ख्या कम छ, तर भारत जानेहरूको सङ्ख्या चाहिँ ठुलो सङ्ख्या चाहिँ छ। र यो नीति कार्यक्रम यो 2 वर्ष अगाडिको एउटा नीति कार्यक्रम निर्माणको बेलामा छलफल भएको शालिनी पार्टीका गोदावरीमा, त्यहाँ पनि मैले यो विषय उठाएको थिएँ। र पछि भारत जाने कामदारहरूको सन्दर्भमा केही एउटा अध्ययन गर्ने भनेर चाहिँ बजेट पनि राखियो, खासै करिब 25 लाख रुपियाँ बजेट थियो। त्यसको रिपोर्ट आयो कि आएन किनकि त्यो रिपोर्ट हामीले प्राप्त गर्न सकेका चाहिँ छैनौँ। त्यो रिपोर्ट आएपछि त्यसले पनि प्रदेश सरकारको नीति निर्माणमा र पछि त्यसको आधारमा कानुन निर्माणमा चाहिँ सहयोग पुग्छ होला जस्तो लाग्छ। हामीले गर्ने, समितिले गर्ने मुख्य काम भनेको के हो भने नीतिगत रूपमा चाहिँ सरकारलाई फिडब्याक दिने, निर्देशन दिने र त्यो नीतिको कार्यान्वयन भइरहेको छ कि छैन भन्ने कुरा हेर्ने कुरा हो। त्यो सन्दर्भमा हामी धेरै पटक उठाएका चाहिँ छौँ, चाहे त्यो यस्ता खालका छलफलको बेला होस्, सदनमै पनि व्यक्तिगत रूपमा सभापतिको हिसाबले मैले यो मुद्दा सदनमा पनि उठाएको चाहिँ छु धेरै पटक। र तदनुरूप चाहिँ प्रदेश सरकारले आफ्ना गतिविधि अगाडि बढाउनुपर्छ। नीति कार्यक्रमको निर्माणको बेलामा पनि हामी सबै सांसदहरूलाई बोलाएर छलफल गरिएको थियो। त्यो बेला पनि कमसेकम हामी तथ्याङ्क मात्रै भए पनि राखौँ न, किनभने भारत जाने मान्छेहरू कति जान्छन्, कति आउँछन्, किन जान्छन्, कहिले फर्किन्छन्, कस्ता खालका काममा उनीहरू चाहिँ संलग्न हुन्छन्, त्यसको एउटा सामान्य तथ्याङ्क पनि छैन। यत्रो धेरै श्रममा काम गर्ने गैर सरकारी संस्थाहरू हुन्छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हुन्छ, एउटा तपाईँको चाहिँ के सफ्टवेयर डेभलप गरेर 2 पेजर इन्फर्मेसन पनि हामी चाहिँ राख्न सक्छौँ। यो कुरा योभन्दा अघिल्लो नीति कार्यक्रममा चाहिँ राखिएको चाहिँ थियो, अहिलेको नीति कार्यक्रममा चाहिँ छैन। त्यो बेला पनि मैले संसदमा बोलेको थिएँ। तर अहिले तपाईँको चाहिँ के भने त्योमा त्यति धेरै प्रभावकारी काम हुन सकेका छैन। मेरो अनुरोध प्रदेश सरकारलाई के हो भने फेरि पनि म जुन भूमिकामा चाहिँ छु, हामीले फेरि पनि प्रदेश सरकारलाई निर्देशन गर्ने हो, उहाँहरूलाई यसो गर्नुहोस् भन्ने कुरा चाहिँ सुझाव दिने हो। तत्सम्बन्धमा चाहिँ भारतमा काम गर्ने प्रवासीहरूको सन्दर्भमा जुन अध्ययन गरिएको थियो त्यसको रिपोर्ट अहिले चाँडो ल्याएर, ताकि त्यो रिपोर्टले हाम्रो भोलि नीति जो बन्दैछ त्यसलाई फिडब्याक दिन सकोस् एउटा कुरा। अर्को जो प्रदेश सरकारको क्याबिनेट छ, हामीले के प्रेसर सङ्घीय सरकारले गरौँ भने यद्यपि अहिले प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा भङ्ग भएको छ सङ्घीय कानुन निर्माण गर्नका लागि, तर त्यो वैदेशिक रोजगार ऐन जो छ, सङ्घीय कानुन जो छ, त्यो कानुनलाई तपाईँको चाहिँ सुधार नगरिकन त्यसमा भारतमा जाने कामदारहरूलाई नसमेटिकन सुदूरपश्चिमको सन्दर्भमा चाहिँ त्यो अप्रुभ हुन्छ। यी गतिविधि चाहिँ हामीले गरेकै छौँ र यो बिचमा हामीले अरू गतिविधि पनि अगाडि बढाएका थियौँ। यो प्रदर्शन आन्दोलनका कारणले गर्दाखेरि कतिपय कुरा हाम्रो बस्ने अफिसदेखि लिएर प्रदेश सभा नै जलाइएको सन्दर्भ छ र आज भोलिमै प्रदेश सभा सुचारू हुँदैछ। त्यसपछि हामी थप एकपटक यो विषयमा समितिमै बोलाएर छलफल गर्ने हाम्रो एजेन्डामा चाहिँ रहेको जानकारी छ।
हस्, तपाईँ कहाँ फेरि पनि आउने नै छौँ र छेउमै हुनुहुन्छ केशव प्रसाद न्यौपानेज्यू हुनुहुन्छ, सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष हुनुहुन्छ। सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल के का लागि गठन गरिएको हो र यसले के के गरिरहेको छ अहिले श्रम र आप्रवासनको क्षेत्रमा?
हस् हस्, धन्यवाद। यो सुदूरपश्चिममा चाहिँ सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाललाई यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी गराएर आफ्नो विचार राख्ने मौका उपलब्ध गराउनु भएकोमा नेट्स नेपाल र यसको सहयोगी संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यतिको प्लेटफर्ममा चाहिँ हामी सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल, जहाँ 38वटा वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनुपर्छ भनेर काम गरिरहेका संस्थाहरूको सञ्जाल हो यो। यो सञ्जालमा चाहिँ पिपुल फोरम, पौरखी, माइती नेपाल, ओरेक नेपाल, नेट्स नेपाल पश्चिमबाट र विभिन्न हरेक प्रदेशबाट चाहिँ नि सदस्यहरू हुनुहुन्छ र नेट्स नेपाल चाहिँ अहिले हाम्रो केन्द्रीय कार्य समितिमा पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। नेट्स नेपालको प्रकाशजी नै त्यसको कार्यकारी सदस्य पनि हुनुहुन्छ। र हामीले यो 2005मा चाहिँ यो स्थापना भएको हो यो सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल। र यसमा चाहिँ हामी सुरुमा यो वैदेशिक रोजगारको विषय चाहिँ नेपालमा ज्यादै पेचिलो विषय थियो र 2042 सालमा वैदेशिक रोजगारलाई रेगुलर गर्नको लागि एउटा ऐन आएको थियो, वैदेशिक रोजगार ऐन 2042। र त्यस पछाडि वैदेशिक रोजगार ऐन 2064 आयो। 64 आइसकेपछि चाहिँ यसले धेरै वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरूलाई व्यवस्थित बनाउनलाई चाहिँ सहयोग गर्यो, जहाँ चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण र विभाग लगायतका कल्याणकारी कोष, वैदेशिक रोजगार बोर्ड लगायतको कुराहरू आएको। र तर पनि के छ भन्दाखेरि वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ के त भन्दाखेरि अलिकति अमानवीय क्रियाकलापहरू बढे। खास गरी हामीले ह्युमन मोबिलिटी, जो मान्छेहरू श्रमका लागि आप्रवासन हुन्छ संसारभरि, त्यो ह्युमन मोबिलिटीमा चाहिँ हरेक चरणमा उनीहरूको ह्युमन राइट्सलाई संरक्षण गरिनुपर्छ भन्ने उद्देश्यका साथ र यहाँ भइरहेका गतिविधिहरूले चाहिँ वैदेशिक रोजगारमा ठुलो ठगी, अव्यवस्था र अपराधहरू चाहिँ बढ्दै गइरहेपछि हामी चाहिँ यो क्षेत्रमा चाहिँ सुरक्षा प्रदान गर्नुपर्छ र उनीहरूको मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले गठन भएको यो संस्था हो। र यो संस्थाले चाहिँ, यो सञ्जालले चाहिँ अहिले नीति वकालत गर्ने र नीति निर्माणमा सरकारलाई सहयोग पुर्याउने र गलत नीति कार्यक्रमहरू छन् अथवा अपडेटेड भएका छैनन् भने तिनलाई अपडेट बनाउनुपर्छ भनेर सरकारसँग लबी एडभोकेसी गर्ने कामहरू गर्दछौँ। र वैदेशिक रोजगारसँग सम्बन्धित, श्रम आप्रवासनसँग सम्बन्धित महत्त्वपूर्ण मुद्दाहरूमा हामी कुराहरू उठाउँछौँ। जस्तो यो श्रम आप्रवासन नीतिहरू चाहिँ नीति फेरिनुपर्छ, यो नीति धेरै पुरानो भइसक्यो, 10 वर्ष पुगिसक्यो, अब यसलाई नयाँ बनाउनुपर्छ भनेर हामीले निरन्तर वकालत गऱ्यौँ र निरन्तर वकालतको बावजुद चाहिँ नै यो नीति परिवर्तनको लागि हाम्रो यही सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जालको अध्यक्ष, पूर्व संस्थापक अध्यक्ष डाक्टर गणेश गुरुङकै संयोजकत्वमा यो नीति चाहिँ नि मसौदा समिति पनि बनाएको थियो र त्यही समितिले दिएको यो प्रतिवेदन अहिले जुन नीति हो यो चाहिँ 82मा चाहिँ पास भएको, क्याबिनेटले पास गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर हजुर, यहाँ तिनजनासँग फेरि पनि हामी संवाद गर्नेछौँ र हामीसँग खास गरी युवाहरू बढी जसो भारतमुखी आप्रवासनको बढी समस्या छ सुदूरपश्चिममा। हामीसँग एउटा रिपोर्ट छ, कैलालीको गोदावरी नगरपालिकाका एकजना फिरोज चौधरीको, जो लामो समयदेखि भारतमा मजदुरी गर्नुहुन्थ्यो र अहिले उहाँको अवस्था हामी यो भिडियोमा हेरेपछि अनि त्यसमा छलफल गर्छौँ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मुक्त कुटिया शिविरका 35 वर्षीय फिरोज चौधरी एक वर्षदेखि खाटमा सुतेको अवस्थामा हुनुहुन्छ। कामका लागि भारतको गुजरात जानुभएका फिरोज 2081 सालको मङ्सिर 25 गते आफैले काम गर्ने धागो कम्पनीमा मजदुरी गरिरहेका बेला घाइते हुनुभएको हो। कम्पनी मालिकले घाइते अवस्थाका फिरोजलाई उपचार नगरी घर पठाइदिएपछि उनको परिवारले ठूलो रकम खर्च गरेर ढाडको नसाको शल्यक्रिया त गराए, तर उनी खाटबाट उठ्नै नसक्ने गरी थलिएका छन्।
गाह्रो नै भएको छ अब किनभने अब बुवा आमा पनि अब सुन्दैनन्। अब बहिनी अब म कति दिन बस्छ अब पलायन गर्दाखेरि एक न एक त जानै पर्ने हो। अब म एक्लै काम गर्ने मान्छे त अब सकिँदैन, मेरो हातले यस्तो छ। अब मेरो बुढीहरूको परिवारमा कहिलेकाहीँ अब नजिकै काम मिल्यो भने जान्छ काम गर्न, नत्र धेरै त्यही स्याहार सुसार बुझ्नेमा ठिक्क हुन्छ। अब बच्चाको पढाइको पनि अब कहिले परीक्षा फिस, कहिले कपी छैन, कहिले केही छैन, त्यसमा पनि त्यो पुर्याउनलाई पनि अलिक समस्या पर्ने जस्तो हुन्छ।
बिहानदेखि राति 9 निदाउँदासम्म उहाँको स्याहारमा खटिरहनुहुन्छ श्रीमती इन्दु चौधरी। फिरोज परिवारका एक्ला कमाउने व्यक्ति हुन्। 5 भाइ बहिनी मध्ये दिदीको बिहे भइसक्यो भने उहाँका अविवाहित 3 बहिनी छन्। आमा बुवा, श्रीमती र 2 जना छोराछोरी सहित गरी उहाँको 9 जनाको परिवार छ। परिवारको खम्बा नै खाटबाट उठ्न नसक्ने गरी ढलेपछि अहिले उहाँको परिवार पीडामा छ।
हिँड्न सक्ने थियो, काम गर्न सक्ने बेला राम्रै हुन्थ्यो। अलि नन्दाहरूलाई पनि अलि सहयोग हुन्थ्यो, उनीहरूसित माग्नु पर्थेन, आफूले गरेर खान्थे। भएर पनि अब नन्दाहरूलाई पनि गाह्रो छ, माग्नु पर्थ्यो, कसरी माग्ने त्यो पनि आफूलाई पनि गाह्रो लाग्छ। गाह्रो हुन्छ नि, कहिले कहिले निन्द्रा लाग्दैन, हेर्दै जान्छु।
सताइरहन्छ फिरोजलाई। आप्रवासनको क्षेत्रमा काम गरिरहेको निड्स नेपाल नामक गैर सरकारी संस्थाको पहलमा फिरोजले गएको चैतदेखि नेपाल सरकारबाट मासिक 5000 दीर्घकालीन रोग भत्ता पाउन थालेका छन्। घरमा थलिएको छोरा देखेर आमा सुर्ती देवी पनि बेला बेला भक्कानिनुहुन्छ।
कष्ट बहुत बाटी से लड़का घरमा न कोई नहीं त ये लड़का के लिए आयो लड़का का आशा में कहता बाटी अब काम धंधा करने से सुतल बा बोली तो बोलता हमरा बोली बोलता हमको फिर बोलती सुनती ओकर बोली है तो मुँह है तो अपन चित्त बुझाए पर अब बोले से रात दिन कटवा ना हो रोग फिर निकली अपन मन फिर गाछ बलियो कराए पर खाना खाए छवा खाना कब फिर नहीं खाए तो आदमी नहीं खाना पानी खिला नहीं कहा। अब जब अपन खाना मन लगते इच्छा होती तो दाई पानी दे दाई भात दे तो आपको तो यहाँ काम कर चल रहे तब मैं करत तो मैं हेर्छु। अब झाडा पेसाब त अब नली लागला पेसाब त नली लागला अब दिशा करत त फिर मैं सफा कर दूँ दाई नल में सफा कर तो रह गया कहीं रह गया।
भारतमुखी आप्रवासनबाट दुःख पाएका मध्ये फिरोज एक प्रतिनिधि पात्र मात्रै हुन्। कामका लागि भारत गएर घाइते भएका, बेपत्ता भएका र ज्यानै गुमाउनेहरूको संख्या हजारौंमा भए पनि सरकारसँग न त्यसको कुनै तथ्याङ्क छ न भारतको आप्रवासनलाई वैदेशिक रोजगारीको दर्जा नै दिने प्रयास गरिएको छ। यो एउटा गोदावरीका नागरिक एउटा प्रतिनिधि घटना हो, म मध्यनजर आउँछु। यसरी यस्ता अङ्गभङ्ग भएर परिवारको कमाउने सदस्यहरू गुमाएका, बेपत्ता भएका, हामीसँग यसपछि एउटा अर्को पनि सानो यस्तै भिडियो छ, त्यो पनि हामी हेर्छौँ। यस्तो अवस्था छ, तर सरकारले के गर्छ यस्ताहरूका लागि? प्रदेश सरकारले
अहिले हामीले यो हेरेको भिडियो चाहिँ एकदमै एउटा मात्रै हामीले भिडियो हेऱ्यौँ र यहाँले भनि पनि सक्नुभयो र मैले पनि हिजोको दिनमा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको कुरा हो र अहिले पनि म यहाँहरू सबैको माया सद्भाव र सबैले गर्दाखेरि सामाजिक विकास मन्त्रालयको राज्य मन्त्रीमा भएर काम गर्ने एउटा अवसर प्राप्त भएको छ। र मैले 9वटै जिल्लामा आफूले पनि त्यहाँ जाँदै गर्दाखेरि विभिन्न भारतबाट काम गरेर यहाँ आएका अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरी मानसिक अवस्था बिग्रेका कतिपय त्यस्ता भाइ बहिनीहरू, आमा बुवाहरू पनि हुनुहुन्छ र कतिपय हाम्रा भाइ बहिनीहरू एकदमै भयानक रोग लागेका, एकदमै जस्तो HIV AIDS, विभिन्न किडनी फेल पनि भएर इन्डियाबाट यहाँ आएर भर्खरै मात्रै अस्ति पनि एकजना हाम्रो डडेलधुराकै हाम्रो परशुराम नगरपालिका चौबुडाको भाइ इन्डियामै काम गर्दा गर्दै किडनी फेल भएर यहीँ उपचार गर्दा गर्दै उहाँको डेथ भएको छ। यो एकदमै दर्दनाक घटना छ। एकदमै सबैलाई चाहिँ यो हृदय विदारक यस्ता घटनाहरू छन्, यस्ता चित्रहरू छन्, हाम्रो समाजमा सबै कुराहरू छन् र यहाँ सबैलाई लाग्न सक्छ कि सरकारले के गर्यो भन्ने प्रश्न एउटा आफैमा एउटा महत्त्वपूर्ण प्रश्न हो। र सरकारमा म आज उपस्थित हुँदै गर्दा, सरकार सञ्चालनमा म आफू पनि त्यहाँ हुँदै गर्दाखेरि मैले देखेको एउटै कुरा के हो भने साँच्चीकै यहाँलाई सबैलाई पनि थाहा छ, आज विदेशमा छ सरकारप्रति पनि सबैको एउटा राम्रो सरकारले राम्रो गरेको छ भन्नुभन्दा पनि हरेकतिर चाहिँ सरकारले मात्रै नराम्रो गर्यो भन्ने प्रश्न चिन्ह खडा कहाँ भएको छ भने सानो सानो कुराहरूमा पनि कुनै पनि तीन तहको सरकार छ, सुदूरपश्चिम सरकार, प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार छ। र कतिपय संविधानमा पनि, संविधानको कुरामा पनि के हो भने स्थानीय सरकारदेखि नै यस्ता घटनाहरूलाई चाहिँ अभिलेखीकरण गर्ने, डाटा गर्ने, सबै कुराहरू गर्ने, त्यसपछि प्रदेश सरकारले गर्ने हो, हाम्रो भूमिका हो। म यसलाई एकदमै स्वीकार गर्न चाहन्छु। तर पनि हामी सामाजिक विकास मन्त्रालयमा आइसकेपछि हामीले कानुन फर्काएर हेर्दाखेरि महिलाका, बालबालिकाका, यस्ता अपाङ्ग भएका व्यक्तिका, आप्रवासीका, भारतमा गएका हाम्रा युवाहरू, भाइ बहिनीहरूको रेकर्ड छैन, डाटा छैन भनेर हाम्रो अघि मान्यज्यूले भने जस्तै हामी सबै मान्यज्यूहरूको एउटै साझा अवधारणा हो, हाम्रो चाहना हो, हाम्रो इच्छा हो कि सुदूरपश्चिमबाट भारतमा कतिजना मान्छे दैनिक रूपमा त्यहाँ जान्छन्, हाम्रो डाटा के हो, त्यहाँ गइसकेपछि पनि कस्तो काममा उहाँहरू संलग्न हुन्छन् र फर्किसकेपछि उहाँहरूले के गर्न चाहन्छन् भन्ने कुरा यसलाई तथ्याङ्कीकरण गर्नुपर्छ भनेर हामीले गत वर्ष बजेट विनियोजित गरेका थियौँ। त्यसमा हामीले काम अगाडि बढाएका छौँ। त्यसको प्रतिवेदन आउन बाँकी छ। म यहीबाट भन्न चाहन्छु त्यो प्रतिवेदन हामी चाँडोभन्दा चाँडो त्यो प्रतिवेदन सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले अगाडि ल्याउनका निमित्त हामीले पनि, मैले पनि स्वयंले पनि पहल चाल्छु र त्यो प्रतिवेदन आउँछ भन्नेमा सबैलाई चाहिँ भन्न चाहन्छु।
हस्, म सामाजिक विकास समितिका सहयोगीमा आउँछु। यो हामीले खालि एउटा प्रतिनिधि घटना मात्र देखायौँ, तर यस्ता थुप्रै घटनाहरू छन्। प्रदेश सरकारले अब त्यो बेला भएन, प्रदेश सरकारले यस्ता भारतमा जानेहरूका लागि तेस्रो मुलुक जानेहरूले बिमाको क्लेम पाउँछ। अस्ति मात्रै इजरायलको विपिन जोशीको घटना हामीले हेऱ्यौँ, उसको परिवारले के भने आश्रित परिवारले ठुलो रकम पाएको छ, एउटा सामाजिक उनको चाहिँ त्यो सुरक्षाको ग्यारेन्टी भएको छ। तर भारतमा जाने आप्रवासीलाई चाहिँ किन हामीले वैदेशिक रोजगारीको श्रेणीमा ल्याउन नसकेका होला कि?
मैले अघि सुरुमै पनि भने कि हामी कहाँ सङ्घीय कानुनमा केही समस्याहरू चाहिँ छन्। त्यो एउटा मूल जरो त्यही छ, किनभने त्यसले हामीलाई भारत जाने कामदारहरूलाई कामदार नै मान्दछ, वैदेशिक कामदार मान्दै मान्दैन। त्यसैले तपाईँको चाहिँ वैदेशिक रोजगार ऐन जो छ, त्यो सङ्घीय ऐन जो छ, त्यसमा केही संशोधनहरू आवश्यक छ। यद्यपि त्यो धेरै पुरानो ऐन हो, पछि 64मा आउँदाखेरि धेरै कुरा चाहिँ त्यसमा समेटिएका चाहिँ छन्, त्यसपछि पनि संशोधन भएको चाहिँ छ। तर के भयो भने भारतभन्दा बाहेककालाई हामीले वैदेशिक रोजगार मान्यौँ र त्यसलाई केन्द्रित गरेर थुप्रै कुरा व्यवस्थापन गरेका चाहिँ छौँ, जो हिजोको दिनमा भन्दा अहिले धेरै प्रगतिशील छ। तर सुदूरपश्चिमको सन्दर्भमा के छ भने हामी भारतभन्दा अरू मुलुकमा धेरै पछि जान थालेका हौँ, तर भारत जाने जुन क्रम छ त्यो धेरै लामो समयदेखि हो। र यो जुन भारत गएर रोजगारी गर्ने कुरा जो छ त्यसको व्यवस्थित तथ्याङ्क, सूचना, अध्ययन, रिपोर्ट केही पनि छैन हामीसँग वास्तवमा भन्यो भने। अब तथ्याङ्कका हिसाबले संविधानमा स्थानीय सरकारको एकल अधिकारमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भन्ने कुरा छ, त्यो 22वटा अधिकारभित्र। अब मैले त प्रदेशको नीति योजना आयोगमा हामीले सङ्ख्या बढायौँ, 5 जना बनायौँ प्रदेश सरकारले, त्यो बेला पनि भनेको थियो। ठिक छ, सङ्ख्या बढायो भने त्यसको क्षमता पनि बढाउँ, त्यसलाई चाहिँ आवश्यक जे चाहिन्छ त्यो सामग्री पनि दिउँ, तर कमसेकम प्रदेशभित्रका चाहिँ आवश्यक सूचना तथ्याङ्कहरू चाहिँ हामीले प्राप्त गर्ने एउटा ठाउँ त बनाऊँ भन्दाखेरि त्यसमा काम त भइरहेछ, तर त्यति महत्त्वपूर्ण रूपमा हामीले त्यो सूचना लिन सकिरहेको अवस्था चाहिँ छैन। एकातिर पालिकालाई तथ्याङ्कको अधिकार दिएको छ सङ्कलनको, अर्को के छ भने हामीसँग प्रदेश स्तरमा चाहिँ साँच्चै सही सूचना र तथ्याङ्कहरू नभइरहेका कारणले गर्दाखेरि जबसम्म हामीसँग सही सूचना र तथ्याङ्क हुँदैन त्यसको आधार त्यो नभइकन त हामीले नराम्रो नीति निर्माण गर्न सक्छौँ। नीति राम्रो भएन भने त्यसलाई कन्ट्रिब्युट गर्नलाई जो बनाइएका कानुनहरू जो हुन्छन् ती कानुन राम्रा बनेन, कानुन राम्रा बनेन भने सरकारको नीति कार्यक्रम राम्रो बनेन, सरकारको नीति कार्यक्रम राम्रो बनेन भने बजेट राम्रो बन्दैन, बजेट राम्रो भएन भने योजना कार्यान्वयन राम्रो हुँदैन। त्यसको त ओभरअल इम्प्याक्ट, यो त चेन हो नि त। तपाईँ हामी एकैपटक इन्टरभेन्सनमा हेर्छौँ, तर सुरु त नीतिबाट हुन्छ नि त, त्यो त त्यसको त चेन छ लागेको। त्यसैले त्यो खालको समस्या चाहिँ यद्यपि सरकारले भनिरहेको छ, सरकारको स्रोत पनि कम होला अथवा जनशक्ति कम होला के छ, तर यो महत्त्वपूर्ण विषय चाहिँ हो। र अर्को कुरा के छ भने अहिले दुनियाँमा सबै चिज के छ भने रिस्क ट्रान्सफर गर्ने कुरा चाहिँ छ, जोखिमलाई ट्रान्सफर गर्ने। अब इन्डियाको मोबिलिटीसँग जोडिएका धेरै जोखिमहरू चाहिँ छ, त्यो मात्रै तपाईँको चाहिँ के भने श्रमसँग जोडिएको जोखिम मात्रै होइन। हामी कहाँ एचआइभी कहाँबाट आयो? इन्डियाको मोबिलिटीबाट आएको एचआइभी एउटा जोखिम, जो अहिले अलिक कम सुनिन्छ, तपाईँको चाहिँ योभन्दा अगाडि एचआइभीको जोखिम हाम्रो मोबिलिटीसँग जोडिएको जोखिम हो। त्यसै गरिकन तपाईँको रेमिट्यान्सको जोखिम, जो कमाएका पैसा सुरक्षित ढङ्गले हामी ल्याउन सक्दैनौँ, इन्फर्मल च्यानल प्रयोग गर्छौँ, साथी सङ्गीबाट पठाउँछौँ अथवा नातागोताबाट पठाउँछौँ अथवा आफै बोकेर ल्याएर आउँछौँ, जम्मै इन्फर्मल च्यानलहरू। त्यसको फर्मल च्यानल हामीसँग चाहिँ अहिले पनि व्यवस्थित हुन सकेको छैन। अर्को तपाईँको चाहिँ ट्राफिकिङ पनि मोबिलिटीकै कारणले गर्दा आएको जोखिम हो। त्यसैले मोबिलिटीसँग जोडिएका खालि तपाईँको चाहिँ के भने रोजगारी श्रमसँग जोडिएका विषय मात्रै छैनन् कि मोबिलिटीसँग जोडिएका जोखिमहरू अलि धेरै छन्। त्यसले गर्दाखेरि मेरो त सुरुदेखि नै म प्रदेशसभा सदस्य भएर आउने बित्तिकै पहिलो उठाएकै विषय यो हो, भारतमा जाने हाम्रा जुन कामदारहरू हुनुहुन्छ त्यसलाई हामीले व्यवस्थित गरौँ। सुरु के गरौँ भने कमसेकम हामीसँग केही एउटा अध्ययन गरौँ, त्यसका आधारमा सूचना त लिउँ। यत्रो धेरै संस्थाले करोडौँ रुपियाँ चाहिँ खर्च गरेर राख्नु भएको छ। मेरो त अनुरोध के योभन्दा अघिल्लो सामाजिक विकास मन्त्रीलाई पनि भनेको थिएँ, त्यति बेला म प्रदेशसभा सदस्य थिएन, त्योभन्दा अगाडिकोलाई पनि भने कमसेकम दुई चार कम्प्युटर एउटा सफ्टवेयर डेभलप त जसले पनि गरिदिन्छ त, त्यसमा इन्ट्री गर्न मात्र जाने व्यवस्था गरौँ न। पारिपट्टि त पुरै तथ्याङ्क लिन्छ त, इन्डियन पाटोमा पुरै तथ्याङ्क लिइरहेको छ, तर हामी कहाँ तथ्याङ्क चाहिँ छैन। किन जान्छन्, कहाँ जान्छन्, कसका लागि जान्छन्, कति दिनलाई जान्छन्, के काममा एङ्गेज हुन्छन्, त्यसको सही सूचना छैन। यद्यपि अघि दुईवटा प्रेजेन्टेसनहरू सूचनाहरू चाहिँ आए, तथ्याङ्क आए, त्यसको भरपर्दो स्रोत के हो त? जस्तो यति लाख गइरहेछ, यति रेमिट्यान्स आएको छ, त्यसको आधार के हो? किन त्यो ठ्याक्कै आधार त म देख्दिनँ। भन्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ 6% यहाँ गयो, यति पर्सेन्ट रेमिट्यान्समा कन्ट्रिब्युट गर्यो भन्ने हिसाबले यति जान्छन्, टोटलमा चाहिँ यति जान्छन् भन्ने कुरा गर्छौँ। त्यसले गर्दाखेरि के हो भने हामीसँग बेसी काम गर्न नै बाँकी छ तल यो भारत जाने सन्दर्भमा। र अर्को के छ भने सङ्घमा चाहिँ त्यहाँ चाहिँ अब हामीले कानुन बनाउने होइन, त्यो त तपाईँको सङ्घको प्रतिनिधि सभाले बनाउने हो, जो अहिले विघटन गरिएको चाहिँ छ। भोलि त्यो पुनर्स्थापना भयो अथवा नयाँ निर्वाचनबाट नयाँ प्रतिनिधि सभा निर्वाचन भयो भने त्यो बेलामा प्रदेश सरकारले पनि के पहल गर्नु पर्यो भने त्यो चाँडोभन्दा चाँडो तपाईँको चाहिँ त्यसलाई रिभ्यू गरेर कमसेकम त्यसलाई चाहिँ समेट्ने कुरा गरौँ। र अहिले के अरे कहाँ जान्छन्, के काममा एङ्गेज हुन्छन् भन्ने कुरा थाहा नभइकन अब हामीले त जाने जाने कुराले त हामी रोक्न सक्दैनौँ, रोक्नु पनि हुँदैन। तर जाँदा उसलाई सुरक्षित, मर्यादित, व्यवस्थित कसरी गर्ने भन्ने कुरा नै हो नि। त्यहाँ गएर कुन काममा एङ्गेज हुन्छ त, त्यसमा इन्सुरेन्स छ कि छैन, अथवा तपाईँ उसले त्यहाँबाट पाउने अरू सेवा सुविधाहरू के हो त भन्ने बारेमा नबुझिकन जान्छौँ। अब त्यहाँ काममा एङ्गेज हुन्छौँ अनि कुनै दुर्घटना हुन्छ अथवा केही समस्या आइलाग्छ, अनि के हुन्छ भने यो त नेपाली हो भनिदिन्छ, अनि उसले पाउने सेवा सुविधाहरू के पाउन। तर त्यहाँका रजिस्टर्ड कम्पनीहरू अनि राम्रो कम्पनीहरूमा काम गर्ने सुदूरपश्चिमकै मान्छेहरूले पनि बिमाको सुविधा पनि पाएका छन्, पेन्सनको सुविधा पनि पाएका छन्, तलब सुविधा पनि राम्रो पाएका छन्। त्यसले त्यो सूचना हामीसँग भएर त्यसका आधारमा हामीले यहाँ नीति बनाउनुपर्छ भन्ने कुरा चाहिँ हो। र अर्को कुरा के भने यो खालि प्रदेश सरकारले गर्ने मात्रै होइन, तपाईँको जाने त स्थानीयबाट हो नि त मान्छे, तल तपाईँको चाहिँ केही इन्टरभेन्सन हुनु, तथ्याङ्क सङ्कलन तलबाट सुरु भएर प्रदेशमा कमसेकम त्यसको क्युमुलेटिभ रिजल्ट आउनु यहाँ देख्नु पऱ्यो कि कति जान्छन्, कसरी जान्छन्, कहाँ जान्छन् भन्ने।
त्यही कुरा म भन्दै हजुर यहाँकै कुरामा थप्ने मन लागेको छ। राष्ट्रिय श्रम आप्रवासन नीति 2082 रहेछ, त्यसलाई सरस्वती हेर्दाखेरि त्यसको 35, 36 र 37 नम्बरको यो तिनवटा बुँदामा भारतमुखी आवासीलाई अलिक सम्बोधन गर्नु खोजेको छ। म यो यहाँहरूलाई सुनाउँछु। 35 नम्बरमा चाहिँ के लेखेको रहेछ भने स्थानीय तह स्थित रोजगार तथा रोजगार सेवा केन्द्र मार्फत भारतमा काम गर्न जाने नेपाली श्रमिकहरूको तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने भनेर एउटा रहेछ। 36मा चाहिँ भारतमा काम गर्न जाने नेपाली श्रमिकहरूको अधिकार संरक्षणका लागि विद्यमान वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै कानुन बमोजिम उपयुक्त मोडल निर्माण गरी कर्मचारी आबद्ध गराएर लैजाने भन्ने अर्को रहेछ। र 37मा भारत जाने नेपाली श्रमिकहरूलाई स्थानीय तह मार्फत सूचना तथा जानकारी प्रदान गर्ने भनेको छ। तर त्यो किन सुरु हुन सकेन अथवा यसमा नेटवर्कले के गरिरहेको छ, म नेटवर्कका अध्यक्षलाई सोध्न चाहन्छु।
हुन्छ, धन्यवाद। यहाँको प्रश्नमा पनि म अहिले यो हाम्रो श्रम आप्रवासन नीतिका विषयमा नै कुरा गर्छु र संविधानको अनुसूची 8मा सङ्घ र प्रदेशको जुन सङ्घ र प्रदेशको साझा सूची छ नि, साझा सूचीमा चाहिँ तिनवटा बुँदा रहेछ।
हजुर,
एउटा सामाजिक सुरक्षा र रोजगारी श्रमिकका हक अधिकार एउटा, अर्को चाहिँ गरिबी निवारण र औद्योगिकीकरण जहाँ रोजगारसँग सम्बन्धित विषय छ, अर्को चाहिँ रोजगारी र बेरोजगार सहायता भन्ने छ होइन। अब यो तिनवटा साझा सूचीका कुराहरू चाहिँ प्रदेशले पनि यो क्षेत्रमा नीति कानुन बनाउन सक्यो, सङ्घले पनि बनाउन सक्यो। सङ्घको कानुनमा तपाईँको अथवा संविधानमा भनौँ न, हामीले संविधानमा चाहिँ तलमाथि नहुने गरी प्रदेशले चाहिँ यो कानुन बनाउन सक्यो। अर्को चाहिँ अब यो नीति चाहिँ भारत जाने श्रमिकहरूको लागि पनि उनीहरूलाई पनि यो श्रम आप्रवासनभित्र जोडिनुपर्छ होइन, श्रम आप्रवासनै हो त्यो पनि भन्ने र यसलाई जोड्नुपर्छ र त्यहाँका श्रमिकहरूलाई पनि यो वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै कुनै एउटा चाहिँ नि कल्याणकारी कोषमा ल्याएर उहाँहरूको पनि सामाजिक सुरक्षाको कुराले चाहिँ यसभित्र जोडिनुपर्छ भनेर हामीले निरन्तर वकालत गर्दै आयौँ। र अहिले यो बल्ल नीति आएको छ, भारत जाने श्रमिकलाई पनि श्रम आप्रवासनमा जोड्नुपर्छ भन्ने नीति आएको छ। भले वैदेशिक रोजगार ऐनले चाहिँ भारतमा जाने श्रमिकलाई वैदेशिक रोजगार श्रमिक मानेको छैन। अब यो यसरी के अरे यो नीति आइरहँदाखेरि चाहिँ अब प्रदेशलाई प्रशस्त सम्भावना भयो कि अब योसँग सम्बन्धित नीतिहरू बनाएर लागू गरेर अब कानुनहरू बनाएर प्रदेशमा कानुनहरू बनाएर लागू गर्न उहाँहरूलाई खुला गर्यो यो नीतिले पनि। पहिला त नीति हुन्छ, संविधान, नीति अनि कानुन होइन। यो नीति हाम्रो के छ त देशको भन्दाखेरि यो नीति भयो, भारत जाने श्रमिकहरूलाई पनि एउटा सुरक्षा कोष छुट्टै प्रबन्ध गरिनु पर्यो, अनि उनीहरूलाई पनि कल्याणकारी कोष जस्तै गर्नु पर्यो, उनीहरूको तथ्याङ्क सङ्कलन हुनु पर्यो र श्रमिकलाई श्रम आप्रवासन प्रणालीभित्र समेट्नु पर्यो र रोजगार सेवा केन्द्र मार्फत चाहिँ नै के गर्नु पर्यो भन्दाखेरि तथ्याङ्क सङ्कलन गरेर उहाँहरूको हितमा काम गर्नु पर्यो भन्ने हिसाबले नीति आइसकेपछि अब प्रदेशले चाहिँ के भने यही नीतिलाई आधारित भएर अब कानुन बनाएर अगाडि बढ्न सक्यो। मैले अघि हाम्रो जुन बिरामी हुनुहुन्थ्यो भारतबाट फर्किनु भएको, उहाँलाई एउटा उदाहरणको रूपमा मानेर के हुनसक्छ त, अब प्रदेशले के गर्न सक्छ भन्ने मलाई लागेको भन्दाखेरि जस्तो अब त्यस्तै बिरामी जो समस्यामा हुनुहुन्छ त्यहाँ के दुईवटा कुरा के देखियो भने एउटा त एकजना बिरामी नै देखिनु भयो, अर्को चाहिँ उहाँलाई कुरुवा बस्नु पर्यो, गरेर खाने पैसा कमाएर ल्याउने मान्छे आफै बिरामी हुनुभयो, र उहाँको म्याडम, उहाँको के अरे श्रीमतीले होइन उहाँहरूलाई केयर गर्ने केयर सेन्टर, जसरी हामीले एकदम वृद्ध वृद्धाहरूलाई राख्छौँ नि केयर सेन्टरहरूमा, त्यस्तै केयर सेन्टर स्थापना गरेर चाहिँ हामी केयर गर्न सक्छौँ। तपाईँहरूलाई म उदाहरण भनौँ, एकजना मेरो आफन्त चाहिँ वैदेशिक रोजगारमा अस्ट्रेलियामा जानुभएको छ। उहाँको जागिर के रहेछ भन्दाखेरि केयर सेन्टरमा काम गर्ने सबभन्दा राम्रो जागिर उहाँको, सबभन्दा धेरै तलब उहाँले पाउनुहुन्छ। अब हामी लोक कल्याणकारी राज्यमा छौँ, हाम्रो सबै सम्पूर्ण ध्यान कहाँ हुनु पर्यो भन्दाखेरि मानवीय विकासमा हुनु पर्यो कि। जस्तो हाम्रो विकास चाहिँ के भयो भने एकदम कन्स्ट्रक्सन क्षेत्रमा धेरै भयो भनेपछि हाम्रो विकास कहाँ हुनु पर्यो भने मान्छेको मानव अधिकारको संरक्षण नै त्यसको विकास हो कि। त्यस हुनाले हाम्रो नागरिकहरू, देश भनेकै के त नागरिकका हितका लागि हो नि त। त्यस हुनाले नागरिकहरूका हरेक नागरिक स्टेप स्टेपमा कहाँ समस्या छन्, सबैभन्दा ठुलो समस्याबाट चाहिँ हामीले त्यसलाई चाहिँ न्यूनीकरण गऱ्यौँ। जस्तै उहाँहरूलाई केयर सेन्टरमा राखिदिने भने त अरू मान्छेहरूले कमाएर उहाँको जीविकोपार्जनमा सहयोग पुग्छ नि त, त्यसो गर्न सकिन्छ होला भन्ने लाग्छ। र अब भारत जाने श्रमिकहरूको लागि पनि यो नीति श्रम आप्रवासन नीति 2082 अनुसार चाहिँ अब प्रदेशले स्थानीय तहले चाहिँ अब यसै अनुसारको आफ्नो स्थानीय कानुन बनाएर लागू गर्न सक्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, म अब सहभागीहरू कहाँ आउँछु। एकदमै छोटोमा हामी धेरै सहभागी छौँ, प्रश्न केन्द्रित भइदिन आग्रह गर्छु।
नमस्कार, मेरो नाम अमर खड्का। म विगत 20 वर्ष भारतका विभिन्न राज्य र खाडी मुलुकका विभिन्न कन्ट्रीहरूमा काम गर्दै घर फर्केर 4 वर्ष भयो। छोटो प्रश्न भन्नुभएको छ प्रश्नजीले, माफ गर्नुहोला। म समग्र यो आप्रवासी कामदार हकित सञ्जालमा आबद्ध भएर काम गर्दै गर्दा र मसँग धेरै सहकर्मी साथीहरू आउनु भएको छ, उहाँको पनि गुनासो हो र 1 मिनट 2 मिनट समय लिन सक्छु होला, माफ गर्नुहोला, अन्यथा नलिनु होला। र मेरो तत्कालीन एउटा चाहिँ दुःखद पीडा यहाँलाई सुनाउन गइरहेको छु। भारतको विषयमा
माइक अलिक टाढा गरिदिनु हजुर।
हिजो मात्र एउटा लास, मेरो आफ्नै भान्जाको लास, दिपासिगढी नगरपालिका वार्ड नम्बर 2 कठाइपुरको हुनुहुन्थ्यो कुलबहादुर कठाई, मेरो आफ्नै भान्जा पर्नुहुन्छ। हिजो बेलुका 7:30 बजे मात्र यो बाउन्ड्रीबाट लास ल्याएर, म व्यवसायले होटल व्यवसाय गर्छु, होटल जुमेरा छ र कृषि पेसा पनि गरिरहेको छु डोटीमा। मेरै होटलमा उहाँलाई राखेर आज बिहान 3:30 बजे पठाउँदाखेरि अहिले हुनसक्छ 11 बजे पुगिसकेको थियो लास, अहिले त्यो लास जल्दै गरेको छ दिपाईमा। पाकिस्तानको नजिक बर्डरमा रहेको जैसलमेरमा चाहिँ उहाँको मृत्यु भयो। घरबाट गएको 6 दिनमै उहाँ मृत अवस्थामा फेला पर्नुभयो कोठाभित्र। घरायसी स्थिति एकदमै कमजोर भएको कारणले गर्दा सबैले त्यही जलाउनुपर्छ भन्नुभयो र त्यही जलाउने वातावरण सिर्जना गर्नको लागि म केही सुदूरपश्चिमेली नेपाली समाजमा काम गर्ने भएको हुनाले हामीले चन्दा गरेर 30,000 रुपियाँ त्यही लाग्छ जलाउनुको लागि भनेर चन्दा उठाएर त्यही जलाउन सुरु गर्ने खोजिरहेका थियौँ। तर उहाँको श्रीमतीले मेरो नाक कानको गहना बेचेर भए पनि मेरो श्रीमानलाई नेपालमै बोलाइदिनुहोस् भनेर उहाँले अधिक जिद्दी गरिसकेपछि हामी सबै सञ्जालमा जोड्यौँ। त्यो वडाको वडा अध्यक्ष राजेन्द्र खड्का लगायत उहाँको केही आफन्तहरूले जोडेर त्यो लासलाई हामीले नेपालमा ल्याउँदाखेरि नेपालमा मात्र एउटा चाहिँ राम्रो एम्बुलेन्सको भित्र एसीवाला एम्बुलेन्समा ल्याउँदाखेरि पर घन्टा पर किलोमिटरमा 20 रुपियाँको दरले आउनु पर्दो रहेछ। डोटीसम्म पुग्नुको लागि 1520 किलोमिटर रहेछ, जसको लागत 58,000 समथिङ भारतीय पैसा लाग्दो रहेछ। त्यो पैसाको जोड गरेर 4 दिनमा अहिले मात्र लास जल्दै गरेको छ। र त्यस्तो अवस्थामा हामी नीति बनाइरहेका छौँ, प्रवासमा गएका भारतमा गएकाहरूको हकितको लागि, बिमाको लागि, सुरक्षित कामदारको लागि नीति बनाइरहेको छ र कर्म जहाँ गरे पनि सुरक्षित तरिकाले आफ्नै जन्मभूमिमा आफ्नै माटोमा त्यो लासलाई गाड्न पाउनुपर्छ भन्ने हामी हिन्दू धर्मको परम्परा भएको हुनाले त्यो लासलाई नेपाल ल्याउन पनि उहाँले एउटा खेत बेच्नुपर्ने अवस्था आइरहेको छ। त्यस अवस्थामा राज्यको दृष्टिकोण पुगिदिएको भए हामी आभारी हुने थियौँ। र त्यस्तो निम्न स्थिति भएको व्यक्तिलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले केही हेरिदिएको भए अरू व्यक्तिहरू पनि अलिकता राहतको महसुस गर्थ्यो होला। यो एउटा मेरो पीडा हो, भर्खरै मात्र भएको पीडा र गुनासो हो। दोस्रो कुरा, यो आप्रवासी सञ्जालमा जोडिँदै गर्दाखेरि हामी धेरैले भनेको छौँ, थर्ड मुलुकमा जानेहरूको हकितको लागि काम गरिरहेको छ विभिन्न निकायले, स्थानीय सरकारले, प्रदेश सरकारले सुरक्षित आप्रवासन कसरी बनाउन सक्छ भन्ने विषयमा लागिरहनु भएको छ, यसको लागि धन्यवाद। र प्रवासबाट बेरोजगारी पीडा र गरिबी पीडाले हामी प्रवासमा गएका छौँ, केही वर्ष त्यहाँ बसेको हुन्छु। म विदेश 20 वर्ष बसेँ खाडी मुलुकमा र अब आफ्नै देशमा के गर्नुपर्छ भन्ने हेतुले म नेपाल फर्केँ। म जस्तै यहाँ सञ्जिताजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ, हामी लगभग उहाँले पनि 10-15 वर्ष नै विदेशमा बिताउनु भएको। आफ्नै देशमा आएर उहाँले चप्पल फ्याक्ट्री खोल्नु भएको छ, मैले चाहिँ होटल व्यवसाय र कृषि व्यवसाय गरिरहेको छु र हामीलाई केही तालिमहरू दिएका छन्, ज्ञानहरू सिप पनि सिकाइरहेका छन्। तर यहाँ आइसकेपछि प्रवासबाट फर्केर आफ्नै देशमा काम गर्ने हामी रिटर्नीहरूको लागि सम्बन्धित निकायले सरकारले चाहिँ के पहल गरिरहेको छ, हामीलाई तालिम दिनुभएको छ। तर हामी काम गर्दै गर्दा, व्यवसाय गर्दै गर्दा बजारकरण नबुझेर यहाँको चाहिँ महँगीलाई हामीले ठेक्न नसकेर हामीमा ल्याएको रहेका छौँ। योलाई रोक्नको लागि सरकारको नीति तिनैजनालाई हो, यो जोडिएको छ, तिनैजनासँग हाम्रो प्यानलमा बस्नुभएको कारणले गर्दा तिनैजनासँग जोडिएको प्रश्न हो।
यहाँको प्रश्न गरिदिनु पर्यो र म युवा रोक्नका लागि खास गरी तपाईँको भावनालाई प्रतिनिधित्व गर्ने राज्यमन्त्रीलाई आएको छु। किन युवाहरूलाई रोक्नका लागि र रिटर्न भएका अथवा फर्केका युवाहरूलाई पनि यही वातावरण बनाउन सक्ने अवस्था किन नभइरहेको हो भन्ने उहाँको जिज्ञासा।
पहिलो कुरा उहाँले भनेको एम्बुलेन्सको कुरामा जान्छु। ती जो आजको यो विषयवस्तु छ यो यसै सेरोफेरोमा सबै कुरा नीतिगत र कानुनी कुराहरूमा चाहिँ रोकिएको कुराहरू छ। मैले पनि पहाडबाट विभिन्न जिल्लाबाट आउँदाखेरि इन्डियाबाट पनि धेरै लासहरू, धेरै त्यहाँ दाइ भाइ आमा बुवाको एकदम डेथ हुन्छ। अनि सम्पर्क गर्दाखेरि हामीले कस्तो रहेछ भने हुन त हामीले अति विपन्न असहाय गरिबलाई 20,000सम्म एकचोटि एम्बुलेन्सको पैसा दिन सकिने भनेर हाम्रो सामाजिक विकास मन्त्रालयले सेवा प्रभाव गर्दै आइरहेको छ, सेवा दिएको पनि छौँ। तर यसको के रहेछ भने हस्पिटलबाट रेफर गरेको डकुमेन्ट आउनुपर्ने भन्ने त्यहाँ कानुनमा लेखिदिएको छ। तर इन्डियाको हस्पिटलले चाहिँ डेथ बडी गरेको डकुमेन्टले मान्दैन नरहेछ। त्यस कारण नेपालको हस्पिटलबाटै रेफर गरेर अथवा त्यो लास होस् अथवा बिमारी होस् त्यस्तो डकुमेन्ट भएको हुनाले उहाँ भाइले उठाएको प्रश्नमा इन्डियाबाट आएको त्यो डेथ बडीलाई पुर्याउनका निमित्त पनि एम्बुलेन्सको रकमबाट पनि त्यो बचत हुन्छ र अन्य कुरा त अब कुरै भएन। त्यसकारण यसको सबै कुराको एउटै समाधान के हो भने हामीले यसरी छलफल, यसरी बहस, प्यानल डिस्कसन जे जति गरे पनि हिजोको दिनमा पनि हामीले धेरै गरेको नगरेको होइन। हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको, प्रश्न उठाएको। हिजो म तपाईँहरूको ठाउँमा त्यहाँ प्रश्न गर्ने ठाउँमा थिएँ, तर आज केही कुराहरू यसरी बोल्ने ठाउँमा छु, तर सबै मसँग जम्मै आन्सर छ, सबै मैले गर्न सक्छु भन्ने स्थिति छैन। त्यसकारण यो कुरालाई चाहिँ हामीले सबैले यो यतिको यो हलभित्र उपस्थित भएको यो एकदमै यहाँको सुदूरपश्चिमको एउटा सक्षम, एउटा अब्बल एउटा नागरिक हौँ हामीहरू। हामीले साँच्चीकै गर्ने नै हो भने तर यसरी कार्यक्रम मात्रै, कार्यक्रमका लागि मात्रै कार्यक्रम हो भने अलग कुरा भयो। साँच्चीकै हामीले सुदूरपश्चिममा गर्ने नै हो भने कहिले ल्याउने त यो नीतिगत भनेर हामी घचघच्याउँ, लागौँ, खबरदारी गरौँ, हामी पनि गर्छौँ। त्यसकारण हामी सबैले सबैभन्दा पहिले आप्रवासीको यो इन्डिया भारतमा जाने कामदारका निमित्त चाँडोभन्दा चाँडो सुदूरपश्चिम सरकारले एउटा नीतिगत बनाउनका लागि हाम्रो सबै सुदूरपश्चिम सरकार, सुदूरपश्चिमका मान्य सबैको चासो छ, चिन्ता छ। तर पनि कहाँ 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 के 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 कुराहरू के कुरा के छ भने सङ्घीय कानुनमा पनि हामीले धेरै कुराहरू हाम्रो अलिकति त्यो रोकिराखेको अवस्था छ। यो कुराहरू हो। त्यो भने अर्को युवा रोक्नका लागि हाम्रो नीतिगत कुराहरू के छ भन्ने प्रयोग हुन्छ। आजको प्रश्नै यही हो, आजको समस्या यही हो। म यस्तो कार्यक्रममा कहिलेकाहीँ जान्छु तर आप्रवासी सम्बन्धी मात्रै भन्ने हो भने हामी विदेश जानको लागि तपाईँ सुनिश्चित हुनुहोला, केही कुराहरू बुझ्नु होला, यो कुरा त हो। तर वास्तवमा हामीले त्यहाँ भन्दाखेरि आफूलाई एकदमै नमिठो लाग्छ कि यस्तो कार्यक्रममा, किन हाम्रो उद्देश्य भनेको, हाम्रो चाहना भनेको सुदूरपश्चिमका आमूल युवाहरूलाई सुदूरपश्चिममै काम दिन सक्ने एउटा तागत राख्ने हो, एउटा नीतिगत बनाउने, एउटा सरकारको सही गाइडलाइन बनाउने हो। त्यहाँनिर हो हामीले सबैले काम गर्ने भनेको, तब पो सरकार हो त। आज सुदूरपश्चिमको दुईजना डाक्टर उत्पादन भयो भने यही काम गर्न सक्ने जनशक्ति छैन। एकातिर हामी पढे लेखेका पनि अलिकति गुणस्तरीय शिक्षा छैन भन्ने पनि हामीसँग छ, तर गुणस्तरीय शिक्षा पाएको हाम्रा भाइ बहिनीहरूले पनि रोजगार पाएका छैनन्। र यो कुराहरूको सठिक रूपमा भन्नुपर्दाखेरि हामीसँग त्यस्तो नीतिगत अहिलेसम्म क्लियर रूपमा छैन। र रोजगारको उसमा लोनको कुराहरू भनिराख्नु भएको छ, कतिपय कुराहरू छ। यो स्टार्टअप कोर्स गर्न कर्जा दिने, अनि त्यसपछि लोन दिने, विभिन्न किसिममा दिने भन्ने कुराहरू छ। तर यसको स्पष्ट रूपमा अझ जानकारी नभएको र हाम्रो सहर र बजारमा गाउँमा बस्ने बस्तीका युवा बिचमा पनि यो भिन्नता छ। यो सहज रूपमा सबैले पाउन सकिरहेको छैन। यसका लागि बढीभन्दा बढी सबैले नीतिगत कुराहरू अध्ययन पनि गरौँ, कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा पनि हेरौँ र नभएको कुरालाई चाहिँ नीतिगत रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण सुदूरपश्चिमका युवाहरूले चाहिँ एउटा सोच बनाऊ, साझा धारणा बनाऊ। हामीहरू अझ फेरि योभन्दा ठुल्ठुलो बहस गरौँ, छलफल गरौँ, युवा सम्मेलन गरौँ र आगामी दिनमा सुदूरपश्चिमबाट आउने बजेटमा युवा स्वरोजगारलाई मात्रै हामीले हेर्ने नै त्यही हो, कसरी सुदूरपश्चिमका युवालाई रोजगार दिन सकिन्छ भन्ने कुराहरू नीतिगत रूपमा अझ स्पष्ट भएको छैन। नीतिगत रूपमा स्पष्ट पार्नका निमित्त तीन तहका सरकार बिचको समन्वय, सहकार्य, सहअस्तित्वको बिचमा हामीले नीतिगत बनाउनु पर्छ र त्यसका लागि म आफू व्यक्तिगत रूपमा तयार रहेको पनि जानकारी गराउन चाहन्छु।
हस् हस् हस्, म फेरि सहभागी एउटा प्रश्न दिन्छु। हजुर, छोटोमा उहाँ सर्व जतिको लाउनु गर्ने हामी
धेरै कुरो लास्टमा गएर ठोकिन्छ। स्थानीय सरकारभित्र बसेर तथ्याङ्क सङ्कलनको पाटोमा काम गर्ने गर्ने भन्ने हाम्रो नीतिगत पाटोमा चाहिँ धेरै कुरो समेटियो, तर पालिकाको नीतिमा चाहिँ यो पाटो कतिको प्राथमिकता पर्यो भन्ने नै म्याटर गर्दो रहेछ।
अलिक टाढा गरिदिनु सर हजुरको माइक। हजुर
म विगत 8 वर्ष भयो हामी रोजगार सेवामा बसेर काम गर्दै गरेको, तर यो हामीले यो श्रम तथा रोजगारको पाटोलाई पालिकामा कसरी एकीकृत गर्ने भन्ने समस्या देखिरहेको छ। पालिकामा यो सिपमूलक तालिमको पाटो होला, तपाईँको अनि अब त्योसँग सम्बन्धित त्यो व्यक्तिको तथ्याङ्क सङ्कलन गर्ने पाटो होला। सकभर हामीले स्वदेशमै रोजगारीको लागि पहल गर्ने भन्नेमै गइरहेका छौँ। अब यो सकभर स्वदेशमै रोजगारी अवसर सिर्जना भयो भने वैदेशिक रोजगारका जति पनि समस्याहरू छन् त्यो घट्लान् भन्ने नै हो हामी सबैको ध्येय चाहिँ। तर यो समस्या के देखियो भने पालिकामा बसेर काम गर्दै गर्दाखेरि अब यो सिपमूलक तालिम थुप्रै छन् नभएका होइन, तर त्यसलाई कसरी एकीकृत रूपमा लैजाने, त्यसलाई प्याकेजको रूपमा कसरी लैजाने भन्ने चाहिँ समस्या छ कि। अब सङ्घ सरकारबाट पनि आउँछन् सिपमूलक तालिम कार्यक्रम, प्रदेशबाट पनि आउँछन्, पालिकाका छँदैछन्, विभिन्न सरकार सङ्घ संस्था पनि छँदैछन्, तर त्यो समग्र हाम्रो रोजगारीको पाटोमा हेर्दाखेरि कति मान्छेले स्वदेशमै रोजगारी स्वरोजगारीमा चाहिँ गए भन्दाखेरि चाहिँ एकदम न्यून सङ्ख्यामा त्यो देखिरहेको छ। त्यसको एकदम नगण्य मात्रामै नै हो। त्यसो हुँदाखेरि मान्छे के भयो, वैदेशिक रोजगारको बाध्यता भयो भन्ने पाटो छ। अब यो पाटोलाई व्यवस्थित गर्नको लागि अब स्थानीय सरकारले गर्ने भन्ने पाटो त आयो, तर त्यहाँको चाहिँ त्यो स्रोतको पाटो आउला, त्यो पाटोलाई हामीले कसरी चाहिँ हेर्ने भन्ने पाटोमा जस्तै प्रदेश सरकार मार्फत हुने कार्यक्रमहरूमा अब हाम्रो प्रदेशमा यो श्रम तथा रोजगारको छुट्टै मन्त्रालय पनि छैन, अब सामाजिक विकासभित्र परेको त्यहाँभित्र शिक्षा स्वास्थ्यले नै बढी प्रायोरिटी लिएको पाटो हुनाले पनि हाम्रो श्रम रोजगारको विषय धेरै नदेखिएको कि जस्तो हामीलाई चाहिँ अनुभूति भइरहेछ। त्यहाँ बसेर हेर्दै गर्दा हाम्रो पालिकाभित्र जस्तै अघि पनि सरले डेटा प्रस्तुत गर्नुभयो, यो कैलाली जिल्लाबाट डोटीबाट हेर्दा हाम्रो मेरो कैलाली जिल्लाको गोदावरी नगरपालिकाभित्र कति मान्छे छन् त भनेपछि हामीले डेटै पाइरहेको छैनौँ कि, किनकि डेट पालिकामा आउने मेकानिजम केही पनि छैन। सिधै अब त्यो श्रम हाम्रो सरको तथ्याङ्क।
रोहित सरलाई एउटा मैले नि प्रश्न सोध्ने मन लाग्यो, तपाईँ रोजगार संयोजक पनि हुनुहुँदो रहेछ। जस्तै अघि मैले सुनाएँ स्थानीय तहस्तरीय रोजगार सेवा केन्द्रले भारत जानेहरूको तथ्याङ्क राख्नेछ भने त्यो राख्न थालिएको छ कि छैन तपाईँको ठाउँमा?
त्यही त सर, म त्यही कुरा गर्छु। त्यसको लागि अब स्रोतको कुराहरू आउँछ, हाम्रो पालिकाको प्राथमिकता कतिको पऱ्यो, किनकि हामीले त्यसलाई कसरी कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने क्रममा अब हाम्रो पालिकाको त्यसमा अब केही स्रोतहरू चाहिन्छ होला, त्यो स्रोतको लागि न प्रदेशबाट त्यस्तो खालको आउँछ, न माथि सङ्घबाट छ। अब म्यापिङ गर्ने भन्ने चाहिँ हामीले म्यापिङ चाहिँ अब मोटामोटी सेकेन्ड डेटाको आधारमा,
भनेपछि यो नीति बनाइदियो, यसका लागि सोध्न छुट्याएको भनेर त्यो सुरु भएको छैन।
तर पालिकाको त नीति पनि छैन, त्यो सङ्घकै नीति टेकेर हामीले चाहिँ गर्ने यो कार्यक्रम गर्दाखेरि अहिलेसम्म पालिकाको आफ्नो छुट्टै श्रम तथा रोजगारको नीति नै प्रदेशको भर्खर बन्दैछ भने अब पालिकाको कहिले बन्ने हो, प्रदेश आहिले त्यसैमा टेकेर हामीले पनि के गर्नु मिल्थ्यो कि भन्ने हो। त्यही भएर यो समग्र यो विशेष गरी आप्रवासनको पाटोमा तिन चारवटा गोष्ठीहरूमा सहभागी भए। अब त्यहाँ कुरो के आउँछ, स्थानीय तहले गर्ने गर्ने गर्न त गर्ने, तर गर्ने भनेर त कागजमा लेखेर मात्र नहुने रहेछ। हामी त्यहाँ बसेर हेर्दै गर्दाखेरि अब कसरी गर्ने त्यो डेटा, अहिले त पछिल्लो समयमा त्यो विदेश जाने तेस्रो मुलुक जानेको डेटा चाहिँ के के पालिकामा आयो, तर भारतको डेटा चाहिँ ल्याउन एकदम गाह्रो छ। जस्तै हामीले उहाँहरूलाई आफ्नो वडा कार्यालयमा गएर तपाईँ नामसम्म के पाउँछु भन्दाखेरि म किन जाने, मैले के पाउँछु भन्ने खालको प्रश्न आउँछ कि। जस्तै त्यो हामीले केही परिचय दियौँ भने त्यो परिचय कहाँ काम गर्छ भन्ने पाटो भएको बल्ल मान्छे त्यहाँ आएर हामीलाई डेटा दिने हो, नत्र त डेटै कसरी आउँछ भन्ने पाटो छ।
आस
त्यही भएर यसको लागि प्रदेश सरकारले पनि अब स्थानीय तहबाट रोजगार सेवा केन्द्रलाई कसरी हुन्छ हाम्रो तथ्याङ्क सङ्घबाट केही बजेट, जस्तै योजना आयोग भन्ने छ हाम्रो प्रदेशमा, त्यहाँ मार्फत जस्तै हामीले डेटा कलेक्सन पाटो गर्न सक्छौँ नि, प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र छ, त्यहाँसँग समन्वय भइदियो भने त्यो पाटोमा हामीले के काम गर्न सकिन्थ्यो कि भन्ने चाहिँ हामीसँग स्रोत अभावको कारणले गर्दाखेरि यी कुराहरूमा हामीले चाहिँ अगाडि बढ्न नसकेको अवस्था चाहिँ।
आस आस
धन्यवाद।
सम्पूर्ण नमस्ते। मेरो नाम लक्ष्मी कुमारी चौधरी। म चाहिँ सामी कार्यक्रममा कार्यक्रम अधिकृत प्रतिनिधि चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालयका। यो जिम्मेवारीबाट चाहिँ अहिले चाहिँ बाहिर भएर मैले प्रश्न गर्दै जाँदाखेरि चाहिँ विशेष गरेर यो वैदेशिक रोजगारको कुरालाई हेऱ्यौँ भनेपछि हाम्रो जनक खेरा सरले अघि प्रेजेन्ट गर्नुभएको थियो, जुन चाहिँ श्रम लिएर थर्ड कन्ट्री जानेको डेटाको कुराहरू, त्यसमा चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालयले डेटादेखि लिएर कल्याणकारी कोष व्यवस्थापनमा अलि काम गरिराखेको र त्यसमा पनि स्थानीय तहमा रहेको रोजगार संयोजकहरूले पनि प्रत्यक्ष रूपमा भूमिका खेलिराखेको अवस्था देखिन्छ। र त्यो सँगसँगै चाहिँ हाम्रो चन्द्र मराई सरले कुरा गर्दै जानुभयो भने भारतको क्षेत्रमा उहाँले धेरै काम गर्नुभएको हेर्दाखेरि चाहिँ एकदम प्रशंसनीय र सराहनीय पनि देखिन्छ। र अघि चाहिँ
हजुर
समाज विकास मन्त्रालयको हाम्रो चाहिँ आदरणीय माननीय राज्य मन्त्रीज्यूले पनि कुरा गरिसक्नु भएको छ। श्रमको क्षेत्रमा हामीले काम गर्दै गर्दाखेरि चाहिँ श्रम आप्रवासन नीति ड्राफ्ट बनाएको छौँ, त्यसमा चाहिँ अलिक काम भइराखेको छ, त्यो ड्राफ्ट सूचना सम्प्रेषण गर्ने कुरा पनि उहाँहरूलाई जिम्मेवारी दियो, तर त्यो जिम्मेवारीमा मात्रै आएर भएन। जस्तै अहिले चाहिँ सामाजिक विकास मन्त्रालयले भारतको क्षेत्रलाई हेर्ने गरी श्रम आप्रवासन नीति बनाउँदैछ भनेपछि छिटोभन्दा छिटो चाहिँ श्रम आप्रवासन नीति बनाउनुपर्छ, कहिलेसम्म बन्छ भन्ने प्रश्न चाहिँ मेरो आदरणीय म्याडम हस् भइसक्यो, मेरो सकियो छैन।
हस् हस्
हाम्रो चाहिँ माननीय सामाजिक विकास समितिको सभापतिज्यू र राज्य मन्त्रीज्यूलाई पनि, र त्यो सँगसँगै चाहिँ तिनवटा कुराहरू जुन हाम्रो छ राष्ट्रिय आप्रवासन नीति 2082 ले गर्नुपर्ने भनेर, अब गर्नु पर्नको लागि चाहिँ कार्यविधि बनाउनुपर्छ। त्यो कार्यविधिमा पनि हाम्रो चाहिँ अधिवक्ता, पेसाले अधिवक्ता पनि हुनुहुन्छ र श्रम आप्रवासनको क्षेत्रमा काम गर्दै लामो अनुभव भएको हाम्रो कृष्ण प्रसाद नेउपाने सरलाई पनि त्यो कार्यविधिमा पक्कै पनि सुदूरपश्चिममा उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने पनि मेरो आशा। र त्यो सँगसँगै अर्को कुरा डेटाको कुरा आउँदै थियो, हाम्रो रोहित सरले उठाउनु भएको डेटाको कुरा कुनै पनि नागरिकले आएर तपाईँको स्थानीय तहमा दिँदैन, प्रदेशमा पनि दिँदैन, सङ्घीयमा पनि दिँदैन। त्यसको लागि मेरो सजेसन पनि र यसमा के काम पनि गर्नुपर्छ भनेपछि नागरिकले स्थानीय तहमा डेटा दियो भनेपछि उहाँलाई कल्याणकारी व्यवस्थापनमा चाहिँ के हुनुपर्छ त्यो कुरा समेटेर चाहिँ कार्यविधि बन्नुपर्छ। सब ल्याउनको लागि डेटा राखियो भनेपछि चाहिँ के हुन्छ त होइन? कल्याणकारी कोषमा उहाँले पैसा जम्मा गर्नुभयो भनेपछि उहाँको औषधि उपचारदेखि लिएर के के कुरामा चाहिँ सम्बोधन हुन सक्छ ती कुरालाई चाहिँ मध्यनजर गरेर कार्यविधिमा चाहिँ बनाउनुपर्छ र कार्यविधि भन्दा नि अगाडिको त्यो हाम्रो नीति बन्नु पर्यो, नीति सँगसँगै कार्यविधिमा एकदम ध्यान दिनु।
धन्यवाद शिवराज सरलाई। धोइदिने कोही छैन धोती मैली टोपी मैली धोइदिने रोइदिने कोही छैन देश मरन्याको रोइदिने कोही छैन। हस्, धन्यवाद सर। मैले यो किनभने यो हाम्रो परदेशी आप्रवासनसँग जोड्यो हुनाले यो अलि यो गीतले रिलेटिभ भएर मैले गाएँ। मैले सुदूरपश्चिम बढी सबैभन्दा बढी लोकप्रिय हो एउटा लोक देउडा गीत भएको अन्ताले मैले यो आफू एउटा यसको म एउटा सुरक्षित के अरे आप्रवासनबाट फर्किएको एउटा अभिभावक पनि हो म।
अलिक टाढा गरिदिनु माइक।
मेरो भाइ 2074 सालमा मलेसियाको क्याम्पस एक्जाममा जानुभएको थियो अनि इलिगल रूपमा चाहिँ यो कम्पनीबाट उहाँ चाहिँ के के आन्तरिक उनको समस्याले गर्दा भागेर अनि मानसिक एउटा मनोसमस्या पाङ्गता भएर चाहिँ घर फर्कनुभयो र आएर उहाँले चाहिँ आत्महत्या गरेर अहिले स्वर्गवास हुनुभएको छ। विषय किन भने एउटा म प्रवासीको एउटा पीडाको नाताले मैले थोरै कुरा जोड्न गएँ। म आफ्नो परिचय छोटो दिएँ। म नवीन धामी, राष्ट्रिय पाङ्गा महासंघका सुदूरपश्चिम प्रदेशको सचिव। म समग्र पाङ्गाको प्रतिनिधित्व गर्ने नाताले पनि मैले के जोड्न गएको छु भने म हाम्रो आदरणीय सुरक्षित आप्रवासनका अध्यक्ष कृष्ण नेउपाने सरलाई मेरो प्रश्न छ, वैदेशिक रोजगारको सिलसिलामा अपाङ्गता भएका व्यक्तिहरू स्वदेश फर्किन्छन् र उहाँको तथ्याङ्क छ कि छैन? छ भने अहिलेसम्म कतिजना अपाङ्गताहरू वैदेशिक रोजगारबाट फर्के, उहाँको अवस्था के छ? अनि अर्को क्वेसन छ, म प्रदेश हाम्रो सामाजिक सभापति आदरणीय धर्मराज पाठक सरलाई हाम्रो प्रदेशमा बन्ने अब सुरक्षित आवासनको हाम्रो प्रदेश नीति बन्दैछ, त्यो नीतिमा विगतमा तपाईँ हामीलाई जगजाहेर नै छ, अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले पनि क्षमता योग्यता सिप हुँदाहुँदै पनि प्रवासमा तपाईँको कुनै तेस्रो मुलुकको लागि रोजगारले योग्यता योग्य हुन् अयोग्य ठहरेको छ। यसलाई कसरी योग्य गर्न सकिन्छ? नीति रूपमा अन्तर्राष्ट्रियमा यसलाई तहस गर्न सकिन्छ? अर्को कुरा म अब राज्यमन्त्री संसदीय खड्काज्यूलाई, माननीय संसदीय खड्काज्यूलाई मेरो प्रश्न छ।
अलिक माइक टाढा गरिदिनु, तपाईँको बुझिरहेको छैन महाजी, माइक टाढा के टाढा।
अब यो सुदूरपश्चिममा रहेका अपाङ्गता भएका व्यक्तिहरूको त अहिले भर्खरै हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 1 को मङ्गल चौधरी सरको चाहिँ एउटा पात्र हुनुहुन्छ, उहाँसित फिरोज चौधरी, अनि उहाँसित अपाङ्गता भएका व्यक्तिहरूलाई अब राज्य सुदूरपश्चिम प्रदेश बन्ने नीति तथा कार्यक्रम रोजगारमा उहाँलाई कसरी समेट्न सकिन्छ? समेटिन्छ भने कुन तौर तरिकाले हामीलाई मैले त्यही जोड्न खोजेँ, स्थानीय सरकारको हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, तर नीतिमा कुरा उल्लेख भए, तर अहिले पनि हामी जस्तै म जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई उक्त कार्यक्रममा चाहिँ अवसरबाट हामी वञ्चित भएका छौँ र उहाँलाई अब के अरे हाम्रो स्वरोजगारबाट हामीले कसरी उहाँलाई चाहिँ लिन सकिन्छ भन्ने कुराहरू म त्यति।
हस् हस्, अपाङ्गताको एउटा छुट्टै कार्यक्रम गरौँ ल। हस्, अरू अरू सहभागी एकजना मात्र।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सुशील श्रेष्ठ। अब मेरो प्रश्न चाहिँ पर्टिकुलर कुन डिपार्टमेन्टलाई सोध्ने भन्दा पनि अब हजुरहरू as a part of government भएकोले हजुरहरू समग्रलाई हो। अब यो मौका पनि फेरि हामीले बिरलै पाउँछौँ है हजुरहरूसँग ओपनली कुरा गर्ने, त्यही हुनाले I hope अलिकति टाइमलाई स्ट्रेच गर्दा हजुरहरूलाई प्रब्लम छैन होला। अब धेरैजनाले हाम्रो युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा जानको लागि अथवा आप्रवासनमा जानको लागि रोक्नको लागि कसरी अब गुणस्तरीय शिक्षाहरूको व्यवस्था गर्न सकिन्छ, यहाँ पढिसक्यो भनेपछि पनि जस्तो हामीले स्टडी गर्दाखेरि यहाँ हामीले स्टडी त गरिरहेको छु, अब हाम्रो जस्तो उहाँले बिबिए पढ्नुभएको छ भनेपछि त्यत्रो लगानी गरेर पढ्नुभएको छ, अब उहाँले भोलिको दिनमा यही रोजगारीको अवसर सिर्जना कसरी हुन्छ, एउटा ढुक्क भएर कसरी पढ्ने त होइन। कतिपयले मेरै साथीहरू अब +2 पढ्दा पढ्दै धेरैजना जापान जानुभयो, अस्ट्रेलिया जानुभयो उहाँहरू। अब उहाँहरूलाई चाहिँ फेरि यहाँ चाहिँ एउटा पढाएर के हुन्छ र नेपालमा भन्ने एउटा थट भएको उनीहरूले त जानुभयो नि त। त्यही भएर चाहिँ अब एउटा proper education, practical education system भन्न चाहन्छु म चाहिँ। हामीले यहीँ पढेर हामीले कसरी रोजगारीको अवसर सिर्जना हुन्छ, हामी कसरी ढुक्क हुन सक्छौँ त, हामीले पढ्यो भनेपछि आफ्नै देशमा जागिर खान सक्छु। अब ट्रान्सप्यारेन्ट के एकदम लोकसेवा आयोगको पनि ट्रान्सप्यारेन्ट पोलिसी छ भनेर हामीले कसरी विश्वास गर्ने? अब कतिपय ठाउँमा मैले भन्न नमिल्ने कुरा हो, तर अझ पनि ट्रान्सप्यारेन्ट छैन पोलिसी भन्ने कुरा जस्तो लाग्छ धेरैजनालाई होइन। यहाँ जागिरको लागि सबैजनालाई हाम्रो साथीहरूलाई लाग्छ ट्रान्सप्यारेन्ट छैन। त्यो सम्बन्धी सरकारको अब के कस्तो कदमहरू चाल्नु भएको छ अथवा के सोच्नु भएको छ, हामीलाई भोलिको दिनमा निर्धक्क भएर हामीले आफ्नो पढाइ कम्प्लिट गरेर यदि रोजगारीको अवसर सिर्जना हुन्छ, अब हामीलाई त आफ्नै देशमा केही गर्न मन हो नि त, हामीले चाहिँ पढेर चाहिँ आफ्नै देशमा केही गर्न सक्छु निर्धक्क भएर भन्ने सन्दर्भमा चाहिँ हजुरहरूले हामीलाई कसरी निर्धक्क बनाउन सक्नुहुन्छ अथवा हजुरहरूको योजना के छ त्यो चाहिँ हजुरहरूबाट सुन्न पाऊँ।
हस्,
सम्पूर्णमा नमस्कार। म दीपिका जोशी, म दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा अध्ययनरत थर्ड सेमिस्टर हो र मेरो विषय चाहिँ बिबिए मैले लिएर अहिले अध्ययनरत गरिरहेको छु। मेरो प्रश्न चाहिँ यस प्रकारको छ कि माननीय मन्त्रीज्यूलाई म यो प्रश्न सोध्न गइरहेको छु कि स्वदेशमै प्राप्त रोजगारी सिर्जना गर्न सरकारले किन असफल देखाएको छ?
शुभ नमस्ते, म दैवराज मगर, राष्ट्रिय मानव अधिकार अफिसर। अब हामीले सबैले डेटाको कुरो गऱ्यौँ होइन, स्थानीय तहले डेटा कलेक्सन गरेको रहेछ। यो सरले पनि भर्खरै भन्नुभयो गोदावरी नगरपालिकाको। हामीले अस्ति असारमा वैदेशिक रोजगारीमा गएका मान्छे कति छन् भनेर एउटा गुगल फर्म प्रत्येक स्थानीय तहमा पठाएका थियौँ। उहाँले लगभग लगभग हाम्रो 87% स्थानीय तहले 88 मध्ये 87% 87वटा भने होइन पर्सेन्ट स्थानीय तहले चाहिँ वैदेशिक रोजगारीमा गएको डाटा कलेक्सन गर्नुभएको छ। त्यसमध्ये 13वटाले चाहिँ भारतमा गएको डाटा कलेक्सन गर्नुभएको छ। त्यो चाहिँ एउटा असल अभ्यास हो। त्यसको बारेमा हाम्रो सङ्घीय सरकारले स्थानीय तहलाई चाहिँ असल अभ्यास सेयरिङ कार्यक्रम गर्छ। त्यो बेला चाहिँ स्थानीय जुन इन्डियामा बसेको गएको आप्रवासीहरूको डेटा कसरी कलेक्सन गर्नु त्यो सम्बन्धमा हाम्रा सम्बन्धित स्थानीय तहमा नलेज सेयर गर्यो भने नयाँ कलेक्सन नगरेको स्थानीय तहले पनि त्यो कलेक्सन गर्न सक्नु हो। मेरो त्यो चाहिँ जिज्ञासा, त्यसमा चाहिँ स्थानीय के हाम्रो प्रदेशले चाहिँ समन्वय गरिदिन सक्छ कि भन्ने मात्र एउटा जिज्ञासा।
नमस्ते सबैजनालाई, म केशव भट्टराई, पेसाले पत्रकार। मैले तपाईँहरूमा तिनैजनालाई एउटा प्रश्न गर्न चाहेँ। तपाईँ हामी सबै चाहिँ के भनिरहेछौँ, समस्या छ, समस्या छ, समस्या छ मात्रै भनिरहेछौँ के? त्यो समस्या छ भन्ने त हामीलाई पनि थाहा छ त, आम पब्लिकलाई थाहा छ त। तपाईँहरूले समस्या देखाइदिने होइन, हामी समस्या देखाइरहेछौँ, त्यसमा तपाईँहरूको एक्सन के हुने? तपाईँहरूले चाहिँ अब यहाँ के भन्नु भने सङ्घीय कानुनमा समस्या छ भन्ने कुरा आयो के। सङ्घीय कानुनमा समस्या छ भने त्यो समस्या निराकरण कसले गर्ने, मैले या तपाईँहरूले नै हो, होइन? यो कुरामा किन हामीले चासो नदेखाएको? अर्को कुरा चाहिँ के भन्नुभयो भने अघि वारी तथ्याङ्क लिन कसले रोकेको छ? पारी चाहिँ तथ्याङ्क लिइरहेछ, एक एक गरेर डाटा एन्ट्री गरिरहेछ, अनि वारी तथ्याङ्क लिन चाहिँ कसले रोकेको छ हामीलाई? जब एउटा त्यो बिओपी बसेको छ, त्यहाँ एउटा कम्प्युटर दिन सकिएको छैन, एउटा डायरी दिन सकेको छैन, एउटा रजिस्टर दिन सकेको छैन, त्यो कसले, मैले दिनुपर्ने हो? कसले दिने त, होइन? त्यसमा चाहिँ तपाईँहरूको धारणा के? अनि त्यो कम्प्युटर चाहिँ किन नराखिएको? कसले, मैले दिनुपर्ने हो त्यो कम्प्युटर? भन्नु होला, म दिन्छु बजारमा गएर आजै। तपाईँहरूले हो नि त, हामीले तपाईँहरूलाई जिताएर पठाएको होइन। अनि तपाईँहरूले समस्या देखाउने हो कि हामीले समस्या देखाउने तपाईँहरूलाई? तपाईँहरू समस्या देखाउने ठाउँमा होइन, तपाईँहरू समस्या समाधान गर्ने ठाउँमा हुनुहुन्छ।
त्यसका लागि पहल गर्नुहोस् न। यो धन्यवाद।
हस्, हामीसँग एउटा अर्को भिडियो छ, हामी त्यसलाई हेर्छौँ अनि त्यसपछि हामी अहिलेका प्रश्नहरूको जवाबका लागि हामी आउँछौँ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 की अमृता काफ्लेले अब श्रीमान आउने बाटो हेर्न छोडिसक्नु भएको छ। 2066 साल फागुन 20 गते रोजगारीका लागि भारत जानुभएका उहाँका श्रीमान शिवराज काफ्ले त्यसपछि घर फर्किनु भएको छैन।
खै अब फर्किन्छ फर्केन आश भयो के भन्ने आशै गरेन। धेरै वर्ष भयो, अब कि सानो बच्चा भएर त अब हामी बाटोमा कुदाएर हुनुहुन्थ्यो होइन, अब बुढो भयो मान्छे मऱ्यो, 50 वर्ष हुनुभयो होला उनीहरूले त। हराएको त 4-6 वर्ष भयो।
श्रीमान फर्किने आश मानिसक्नु भएकी अमृताले जिल्ला अदालत कञ्चनपुरबाट श्रीमानको मृत्युको न्याय घोषणा पनि गरिसक्नु भएको छ। निल्सी नेपाल नामक गैर सरकारी संस्थाले यसबारेमा कानुनी जानकारी दिएपछि उनले मृत्यु न्यायको घोषणा गर्नुभएको हो। 3 वर्ष अघि उहाँले मृत्युको न्याय घोषणा गरेपछि अहिले उहाँले सरकारले दिने एकल महिला भत्ता बुझिरहनु भएको छ।
एकल भत्ता भनेर बनाएको 3 वर्ष भयो मैले। मृत्युको न्याय घोषणा गरेर भत्ता गर्न गएर महिला अदालतमा गएर तारिक लगाएर बनाएको।
अमृताका 3 छोरीहरू छन्। जेठी छोरी प्रियङ्काको बिहे भइसकेको छ भने माइली छोरी प्रेरणा काठमाडौँ स्थित ठुली आमाको घरमा बसेर आमसञ्चार विषयमा स्नातक गर्दैछिन्। कान्छी छोरी अहिले व्यवस्थापन विषय लिएर कक्षा 11मा पुनर्वासको दुर्गा माविमा भर्ना भएकी छिन्। प्रेरणा गर्भमै रहेका बेला शिवराज भारत बसेका थिए। बुवाले घर नफर्केपछि आमाले गरेको दुःख सम्झिँदा छोरीहरू अहिले पनि भक्कालिन्छन्।
अब कसरी सम्झिन्थ्यौँ, हामी सानो थियौँ, म सानो हुँदा जानुभएको हो। अनि कान्छी बहिनी बाबा बहिनी थियो, त्यसमा थियो। अनि मम्मीले अब यस्तै मेला पात गर्नुहुन्थ्यो। अब दुईवटा दिदीबहिनी हामी पढ्थ्यौँ। हामी स्कुलबाट आएर खाना पकाएर खान्थ्यौँ। पछि चाहिँ 8 क्लास पढेपछि माइती बहिनी काठमाडौँ गएँ। अनि त्यसपछि फेरि म एक्लै भएँ, कान्छी बहिनी भयो, सानो बहिनी यस्तै सानो हेर्ने अनि स्कुल हेर्ने, मम्मी काममा जानुहुन्थ्यो आउनुहुन्थ्यो। हामी त्यस्तो गरेको आश थियो आउनुहुन्छ कि भन्ने, अब कसैले केही खबर पठाइदिनु भने पनि आउनुहुन्छ कि भन्ने थियो। अब धेरै खोज्यौँ, त्यो गऱ्यौँ, गर्दा पनि अब त्यस्तै भयो। अनि मैले सानो एउटा पत्रिकामा पनि यो छापेको पनि हो।
सरकारले पुनर्वास कम्पनी मार्फत जग्गा दिन थालेपछि अमृताका ससुरा यमप्रसाद गणेल गण्डकी प्रदेशको स्याङ्जाबाट 2029 सालमा कञ्चनपुर झरेका हुन्। परिवारको कमाउने व्यक्ति बेपत्ता भएपछि अमृताले पछिल्ला 20 वर्ष दुःखमा बिताउनु परेको छ। अहिले पनि कान्छी छोरी पढाउन उहाँलाई समस्या परेको छ। स्थानीय तह र अरू सरकारी निकायले प्रमिलालाई पढाउन पनि सहयोग नगरेको उहाँको गुनासो छ।
नगरपालिकालाई मेरो काभ्रे सुन्वाई गर्नु अनि जिल्ला सरकार शिक्षक मेरो किन गर्नुभयो? उनीहरूले स्कुलमा पनि सुन्वाई गर्नुभयो। जसको बा आमा छन् त्यसको बच्चालाई त्यो खाजा दिनुहुन्छ दुईवटा बच्चालाई। नहुनेको अब उसले घर पनि जान सके, बा आमा घर पनि जान सके, छोरीलाई पढ्न नसक्दाखेरि पनि तपाईँले सुनाइ गर्नुभयो। नगरिकन बजारमा काम गर्ने छोरीलाई बजारमा स्कुल आउने गर्छ।
कामका लागि भारत गएका धेरै नेपालीहरू बेपत्ता छन्। धेरैको अङ्गभङ्ग भएको छ भने मृत्यु भएका नेपालीका परिवारले पनि कुनै राहत पाउँदैनन्। सरकारसँग कामका लागि भारत जानेहरूको कुनै प्रकारको पनि तथ्याङ्क छैन। त्यसैले भारतमुखी आप्रवासनलाई पनि वैदेशिक रोजगारीकै श्रेणीमा राख्नुपर्छ।
अघि उता हाम्रो सरले भन्नुभएको थियो, म हिजो मात्रै एउटा शव लगेर डोटीतिर पठाउँदैछु, तर यी अमृता काफ्ले जस्ता थुप्रै मान्छेहरूका परिवारले त सबै पाएको छैन, मरिसक्यो भनेर त्यो मृत्यु न्यायको घोषणा गरेर सद्गत गरेर बसिरहेका छन्। यो अवस्था हेर्दा कस्तो लाग्छ र के गर्नुपर्छ? मन्त्रीबाटै सुन्नुपर्छ। सहभागीहरूका जिज्ञासाहरू पनि छोटो छोटो।
मैले अघि पनि भनिसकेको छु धेरै कुराहरू। हामीले केही कुराहरू सामाजिक विकास मन्त्रालयभित्रकोले हामीले के गर्दै नगरेको भन्ने कुरा चाहिँ पटक्कै होइन। हामीले दीर्घरोगीहरूका लागि पनि हामीले 1 लाख रुपियाँ दिने, किडनी फेल जस्तो मुटुको अपरेसन गरेको विभिन्न रोगका बारेमा त्यो पनि छ। त्यस्तै सिपमूलक तालिमहरू युवाको लागि पनि छ। हरेक वर्ष चाहिँ 9 जना चाहिँ एमबिबिएस डाक्टर पनि सुदूरपश्चिम सरकारले पढाइराखेको छ। महिलाहरूका पनि विभिन्न गति कार्यक्रमहरू छन्। उद्यमीहरूका लागि पनि केही बजेट छ। वैदेशिक रोजगारबाट फर्किएका हाम्रा भाइ बहिनीहरूको लागि पनि केही सपोर्ट बापत गर्ने हाम्रो कुराहरू छन्। विभिन्न कुराहरू छन्, यावत कुराहरू छन्, नभएको भन्ने कुरा होइन। तर यसका लागि अब यो एम्बुलेन्सको लागि त्यही वैदेशिक रोजगारबाट काम गर्दा गर्दै डेथ भएको अथवा अन्य केही भएका बिमारी भएका उनको बिमा कार्यक्रमहरू अब कसरी गर्ने भन्ने कुराहरूको नीतिगत कुरा बनाउनुपर्छ भनेर सरकारले चासो दिएको छ, अगाडि बढेको छ। यो कुरा नीतिगत कुराहरूमा आउँछ, यही कुराहरू हो। र अर्को प्रश्नमा एकैचोटि सबै सक्न अनुमति चाहन्छु। अर्को प्रश्न मसँग आएको छ, यो सुदूरपश्चिममा यो वैदेशिक रोजगारमा काम गर्ने अपाङ्गताको डाटा कति छ भनेर मलाई सोध्नु भएको छ। तर यसको एकिन डाटा चाहिँ वेबसाइटमा त्यस्तो नेपाल सरकारको हरेक आधिकारिक पेजमा चाहिँ त्यस्तो त हेर्न त मैले पाएन, थियो या थिएन मैले त्यो पाएँ देखिनँ। तर पनि विभिन्न प्रतिवेदनको आधारमा सुदूरपश्चिममा 366 जना चाहिँ यहाँको भाइ बहिनी आमा बुवा जो पनि हुनुहुन्छ वैदेशिक रोजगारमा काम गर्दा गर्दै अपाङ्ग भएको एउटा तथ्याङ्क मैले भेटेको थिएँ। अर्को कुरा छ, यो वैदेशिक रोजगारमा जान सिपमूलकका लागि के गर्नुपर्छ भन्ने हाम्रो एउटा भाइको एउटा राम्रो प्रश्न थियो। वैदेशिक रोजगारमा जान सिपमूलक कुराहरू स्वरोजगार दुइटै जोड्नु भएको छ उहाँले। समाज विकास मन्त्रालयले पनि हरेक अहिले पनि खुलेको छ, यदि हेर्नुहुन्छ भने मेरै पेज फेसबुक प्रोफाइल हेर्नुभयो भने त्यहाँ पनि मैले एउटा नोटिस राखेको छु र विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ हरेक वर्ष। र त्यसमा त्यहाँनिर एउटा हामीले जोड्न खोजेको कुरा त्यहाँनिर छ। र लोकसेवा पनि पारदर्शिता हुँदैन भन्ने कुरा पनि अलिक भन्नुभएको छ, यसमा म धेरै बोलिनँ। र हामीले लोकसेवाले पारदर्शिता गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र अब सरकारको अर्को कुरा यो उहाँ भाइले भन्नुभएको थियो, सरकारले जहिले पनि प्रश्न मात्रै गर्नुहुन्छ अनि नीति बनाउने ठाउँमा तपाईँलाई हामीले पठाएको छौँ अनि तपाईँले नीतिगत कुराहरू बनाउनु हुँदैन, एउटा ल्यापटप दिएर त्यो उता बोर्डरमा चाहिँ किन नराख्न सकेको एकजना व्यक्ति भनेर भन्नुभएको छ। एकदमै राम्रो प्रश्न छ। यसो अलिकति जोरले बोल्दाखेरि ताली पनि त आउँछ होइन, गलक्क ताली त आउँछ, एकदम प्रश्न सोध्नेलाई त गजब लाग्छ। तर हिजोको दिनमा म पनि झन् त्योभन्दा जोरले प्रश्न गर्थेँ कि ताली धेरै आउँथ्यो, आफूलाई यति आनन्द लाग्थ्यो। तर आज म त्यही ठाउँमा पुगेँ कि जहाँ चाहिँ गर्नु सक्ने ठाउँमा पुगेँ, तर त्यहाँ अलिकति गाह्रो हुँदो रहेछ भन्ने महसुस भइरहेको छ मलाई चाहिँ। तर त्यो व्यक्तिलाई त्यहाँ पठाउनको लागि बिना पैसा बिना तलब कसैले पनि त्यहाँ गर्दैन। त्यहाँ राख्नुको निमित्त कर्मचारीको त्यो स्रोत चाहिन्छ, त्यो स्रोत सुनिश्चित गर्न यति लामो झन्झट प्रक्रिया रहेछ। त्यो नीतिगत कुरामा पनि कुरा छ, तर पनि हामीले यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा यो नीतिगत कुरा आउने बित्तिकै यहाँले भने जस्तै त्यहाँ चाहिँ बोर्डरमा मान्छे राख्ने एउटा डाटा तथ्याङ्क राख्ने कुराहरूमा हामी अगाडि बढेका छौँ। त्यो भाइले भने जस्तो त्यो कुराहरू हामी गर्छौँ र गर्न पनि चाहन्छौँ। र अन्त्यमा अर्को कुरा के छ भने मैले के भन्न चाहन्छु भने सरकारले के गरेका छैन भन्ने कुराहरू हो त। हामीले सरकारले वातावरण सिर्जना गरिदिने हो, तर त्यो सिर्जना वातावरणलाई युवाले पनि त हाम्रा लागि हो भनेर लक्षित गरिदिनु पर्यो नि त। सबैले सानो कामलाई सम्मान पनि गर्नु पर्यो। आज बजारमा हेर्नुहुन्छ भने, धनगढी बजारमा हेर्नुहुन्छ भने कपाल काट्ने युवाहरू हाम्रो कतिवटा छन् त पढे लेखेका राम्रो भएको, किन त्यो कामलाई सम्मान गरेका छैनौँ हामीले, त्यो कुराहरू छैन। अनुदान नभएको हो त, कृषि मन्त्रालयबाट गएको अनुदान हरेक वर्षको अनुदानको यहाँ डाटा हेरौँ भनेपछि अनुदान पनि त गएकै छ त। हाम्रो युवा भाइ बहिनीहरूले पनि धेरै फर्म खोलेर काम गरेको छ, कति फर्म खोल्दै छोड्दै गर्दै गरे पनि गरेको छ। ठिक ढङ्गले म आफूले हामीले गरेको सबै राम्रो भन्ने पक्षमा त म छैन, मैले बुझेको छु हामीले सच्चिनुपर्छ भनेका छौँ। मैले मात्र सच्चिएर हुँदैन, हामी सबैले सच्चिनुपर्छ। र युवा पनि तयार हुनु पर्यो नि त। अब युवा पनि केमा तयार हुनु पर्यो भने समाजमा राजनीतिक हिसाबबाट अन्य हिसाबबाट समाजमा सेवा गर्ने, समाजमा लड्ने, चुनावमा आउने, चुनावमा लड्ने, वडा अध्यक्ष, मेयर, मुख्यमन्त्री र प्रधानमन्त्रीसम्म हुन सक्ने सुदूरपश्चिमको सक्षम युवा अगाडि पनि आउनु पर्यो भन्ने पनि मेरो आग्रह हो तपाईँहरूलाई पनि। त्यसकारण सबैले एउटा भाष्य के गरिदिनु पर्यो भयो भने केही पनि छैन, केही पनि छैन, केही पनि छैन, यो देशमा केही पनि छैन, नेता पनि काम छैन, कर्मचारीको पनि काम छैन, कसको काम छ, को राम्रो छ त यहाँ, समाजसेवा पनि खाली हो, अरू पनि खाली हो भन्ने यो भाष्य जो निर्माण गरेको छ यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ। राम्रोलाई राम्रो भन्न सक्नु पर्यो, ठिक छैन भने त्यसका सबै सबुत प्रमाण ल्याउनु पर्यो, ठिक ठाउँमा राख्नु पर्यो, भ्रष्टाचारिता छ भने आउट गर्नु पर्यो, राम्रो मान्छे इन हुनु पर्यो होइन। यी कुराहरू छ। म अब अन्तमा चाहिँ त्यही युवाहरूले को लागि कसरी रोजगार भन्ने कुराहरू छ, यो रोजगारको कुराहरूमा मैले अघि पनि भनिसकेँ, हाम्रो सुदूरपश्चिममा ठुल्ठुलो कलका तालिम दियो, तालिम मात्रै दियौँ, हामीलाई के लाग्यो भने तालिम दियौँ,
यो पछिल्लो एउटा चेन्जी मुभमेन्टले पनि एउटा सन्देश दियो कि नेपालमा रोजगारी छैन अथवा नेपालमा सुशासन पनि भएन। त्यो सँगसँगै यो जेनजीले राजनीतिमा अब फरक खालको सोच आउनुपर्छ भनेर सन्देश लिएर गएको छ। त्यो सम्बोधन गर्दै केही जेनजी युवाहरूका पनि प्रश्नहरू आएका छन्, छोटोमा।
धन्यवाद। प्रश्न धेरै लामो गरेपछि उत्तर छोटो चाहिँ आउँदैन है। प्रश्न थपिरहेछन्, उहाँले फेरि थप्नुभयो प्रश्न, त्यसले गर्दा 2-4 मिनट बढी हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु सुरुमा। म पहिले हाम्रो लक्ष्मीजीको प्रश्नबाट जान्छु। नीति बनाउनु भयो खै त कार्यान्वयन भएको भन्नुहुन्छ होइन। अब हामीले अलिकता बुझाइमा थोरै प्रश्नता हुन जरुरी छ। नीति आफैमा कार्यान्वयन हुँदैन, पहिला बुझ्नुपर्ने कुरा। नीति के हो भने कुनै पनि नीति, त्यो आप्रवासनसँग जोडिएको मात्रै होइन, शिक्षा नीति, स्वास्थ्य नीति, वन नीति, पर्यटन नीति, त्यो के हो भने यति समयका लागि हामी यो बाटोमा यसरी यहाँ पुग्छौँ है भन्ने गाइडिङ डकुमेन्ट हो। पोलिसी भनेको चाहिँ त्यसले गाइड गर्छ, त्यो आफैमा इम्प्लिमेन्ट हुँदैन र त्यो म्यान्डेटरी पनि हुँदैन। त्यसलाई पालना गर्नै पर्ने काहीँ तपाईँले अदालतमा मुद्दा मामिला गर्न पाउनु। तर त्यो नीतिका आधारमा जब तपाईँ ऐन बन्छ, सदनबाट पास हुन्छ, त्यो ऐन बनिसकेपछि के हुन्छ, त्यो म्यान्डेटरी हुन्छ। त्यो ऐन कार्यान्वयन गरेन भने तपाईँले मुद्दा मामिला उपचार सबै चिज गर्न पाउनुहुन्छ, अदालतमा मुद्दा पनि हाल्न पाउनुहुन्छ, अन्त पनि कुरा राख्नुहुन्छ। तपाईँको अधिकारको सुनिश्चितता त्यो बेला हुन्छ जो त्यो नीतिलाई कन्ट्रिब्युट गर्नका लागि बनेका जो कानुनहरू हुन्छन्, त्यो कानुन ऐन बनेपछि बल्ल तपाईँले गर्न पाउनुहुन्छ। नीति आफैमा कार्यान्वयन हुँदैन, नीति गाइडिङ डकुमेन्ट मात्रै हो। हामी यति वर्षसम्म शिक्षाको क्षेत्रमा यहाँ पुग्ने, यसरी पुग्ने, यो यो गर्ने भने मात्रै हो। त्यो गर्नै पर्छ भन्ने छैन, नगऱ्यो भने पनि नागरिकले कतै मुद्दा मामिला हाल्न पाउन्न। तर कानुन बनेपछि के हुन्छ भने मुद्दा मामिला पनि हाल्न पाउनुहुन्छ, उपचार पनि खोज्न पाउनुहुन्छ, संविधानका मौलिक हकमा भएका व्यवस्था कार्यान्वयन नगर्ने उपचार खोज्न पाउनुहुन्छ। जस्तो अघिदेखि मैले सङ्घीय ऐनको कुरा गर्दै थिएँ नि, एकजना अघि उहाँ युवाले भन्नुभयो कि कानुन त तपाईँहरूलाई बनाउन पठाएको हो नि, अनि तपाईँ के गरेर बस्नु भएको छ, सङ्घीय ऐन भएन समस्या मात्रै देखाउनुहुन्छ भन्नुहुन्छ। पठाउनु त तपाईँले नै हो, स्वाभाविक प्रश्न हामी माथि आउँछ, तर तपाईँले कहाँ पठाउनु भन्ने पनि विचार गर्नु। तपाईँले हामीलाई कहाँ पठाइदिनु भने प्रदेशमा पठाउनु हो। प्रदेशको कुनै कानुनमा समस्या छ भने तत्काल क्वेसन गर्नुहोस्, हामी समिति यहाँ बोलाएर तत्काल सम्बन्धित मन्त्रीलाई बोलाएर निर्देशन दिने ठाउँमा छौँ। अब त्यो कानुन कसले बनायो भने सङ्घीय संसदले बनायो। सङ्घीय संसदलाई हामीले चयन गरेर पठाएको होइन। जसलाई तपाईँले सङ्घीय संसदलाई चयन गरेर पठाउनु भएको थियो त्यो संसद विघटन भएको छ। र मैले यस्ता कार्यक्रमहरूमा काठमाडौँमा पनि गएको बेलामा, सङ्घीय सांसदहरू भएको बेलामा यो माइग्रेसनको इस्युमा धेरै पटक भनेको छु। सुदूरपश्चिम प्रदेशमा सबभन्दा ठुलो कुनै मेजर इस्यु छ भने इन्डिया माइग्रेसन छ। तपाईँको वैदेशिक रोजगार ऐनले त्यो कुरा बोल्दैन, उनलाई तपाईँको चाहिँ वैदेशिक रोजगार मान्दै मान्दैन, अनि कसरी हुन्छ त यो त विभेद हो, डिस्क्रिमिनेसन हो भनेर मैले बोलेको छु। तर त्यो कानुन मैले पनि बोल्ने तपाईँ जस्तै प्रश्न गर्ने ठाउँमा हुनुपर्ने रहेछ। अहिले तपाईँले निर्वाचित गरेर पठाउनु भयो, निर्वाचित गराएर पठाइसकेपछि सबैको सरकार हो कि भन्ने पनि भ्रममा पर्छ हामी फेरि। उहाँ सरकारको होइन है, राज्यको निकायको कुनै प्रतिनिधि होइन, उहाँ पनि सिभिल सोसाइटीको प्रतिनिधि हो, सरकारको प्रतिनिधि उहाँ हो। कहिलेकाहीँ म मेरो पार्टी सरकारमा जान्छ, सरकार सरकार जस्तो लाग्छ, तर सभाको समितिको सभापति भएको हुँदाखेरि म पनि तपाईँ जस्तै प्रश्न गर्ने ठाउँमा हुन्छु। किन गरिनुहोस् भन्छु सरकारलाई, किन गर्नु भएन, गर्नु पर्यो, नगरे यो निर्देशन जान्छ, चिठी जान्छ, अथवा संसदमा बोल्छु, संसदमा पनि मैले प्रश्नै त गर्छु त। संसदमा म त एक्जिक्युट गर्दैन, एक्जिक्युट कसले गर्छ भने सरकारले गर्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको जो कम्बिनेसन तपाईँले भन्नु, एक्जिक्युट कसले गर्छ भने कार्यपालिकाले गर्छ। कुनै दिन म झुकेर मन्त्री भएँ भने त्यो बेला मैले एक्जिक्युट गर्ने बेला, अहिले म मन्त्री होइन, म समितिको सभापति हो। मैले पनि तपाईँ जस्तै यहाँ त म केही बोल्दिनँ, अब समितिमा बोलाएर उहाँलाई भन्छु यो यो गर्नु, किन नगरे, नगरे यति दिनभित्र गर्नु भने मैले निर्देशन दिन्छु। हो, त्यो निर्देशन मैले दिएन भने बरु तपाईँले के समितिले के काम गरेको छ अहिलेसम्म बोल्दै बोल्दैन भन्न चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसैले के अरे मान्छेका हरेक भूमिका, बरु यहाँ कुनै मन्त्रालयको सचिव हुनुहुन्छ, खरदार हुनुहुन्छ, सुब्बा हुनुहुन्छ भने उहाँ पनि सरकार हो मभन्दा, किनभने उहाँ एक्जिक्युट गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। यहाँ सरकारी कर्मचारी त नै देख्दैछु मैले, उहाँहरू एक्जिक्युट गर्ने मान्छेहरू। तर श्रमको सम्बन्धमा के छ, वैदेशिक रोजगारको सम्बन्धमा समस्या के देखियो भने अहिले पनि प्रदेश र स्थानीयमा त्यसको कानुन खासै छैन। किन लुकाउने? सङ्घीय चाहिँ तपाईँको चाहिँ के अरे बढ्ता दबदबा छ, कार्यालय पनि यहाँ जो छ त्यो प्रदेशको कार्यालय होइन जस्तो लाग्छ मलाई, त्यो त सङ्घीय कार्यालय हो, प्रदेश कार्यालय छैन नि श्रमको कार्यालय, त्यो प्रदेश सङ्घीय कार्यालय। त्यसरी के अरे हामीले अलिकता त्यो विषयवस्तुको बुझाइमा बुझेर गयो भने सजिलो हुन्छ। यो मैले प्रश्नताको लागि राखेको। अब होइन, मेरो भन्नुपर्ने कुरो त बाँकी नै छ। भन्नुपर्ने कुरा चाहिँ दुई चारवटा कुरा चाहिँ छ। यो त तपाईँको प्रश्न। पहिलो कुरो के भने अलिक अवधारणागत प्रश्नता जानु पर्यो। हामीलाई के छ भने ए सब यता गए, देश छोडे, कता गए, त्यो त्रिभुवन इन्टरनेसनलको चाहिँ तपाईँको डिपार्चर सेक्सनको फोटो हालेर प्रेजेन्टेसनमा देखाएर देश सक्यो, बिग्रियो, सब युवा गए, यहाँ बसी खान केही पनि भएको छैन, हुँदै हुँदैन, अब यो को बस्ने हो यो देशमा, हामी त बस्नु भएन, बुढापाका मात्रै रहे भनेर त्यो डिपार्चर सेक्सनको फोटो देखाएर प्रेजेन्टेसन गरेर त्यो सबै फोटो हेर्ने त अहिलेसम्म नेपालमा हामी कोही नहुनुपर्ने जस्तो स्थिति छ। एराइभल सेक्सनको फोटो त कोही देखाउँदैन। श्रम कार्यालयको कोही हुनुहुन्छ हुनुहुन्न? तपाईँहरू एराइभल सेक्सनको फोटो हालेर कुनै रिपोर्ट बनाउनु कि बनाउनु? त्यसो भए त खाली बसिनुपर्ने देश त। एराइभल सेक्सन पनि छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा मान्छे फर्किरहेछ। र तपाईँको चाहिँ के भने माइग्रेसन र मोबिलिटी भनेको के भने त्यो तपाईँले रोक्ने कुरो पनि होइन, तपाईँले रोक्न पनि सक्नुहुन्न र मेरो व्यक्तिगत धारणा मान्नु चाहिँ त्यो रोक्नु पनि हुँदैन। तपाईँले जुन दिन मोबिलिटी रोक्नुभयो विकास छ। यहाँ डेभलपमेन्टको कुरा पनि गरिरहेको छु। मान्छेको विकास कसरी भयो? मान्छेको विकास के एक ठाउँबाट अर्को ठाउँ हिँड्दै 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 गएर विकास भयो। अब मेरो पुस्ता कहाँबाट आयो मलाई त्यति धेरै थाहा छैन, तर मेरो बुवालाई सोद्धा उहाँले के भन्नुभयो भने कुमाउँ गढवालबाट त्यताबाट हिँड्दै हिँड्दै हामी यहाँ पुग्यौँ, यहाँको हाम्रो खत्याडी भन्ने ठाउँ आयो। यहाँ खत्याडीमा गएका पूर्वतिरका मान्छे जो अत्रि गोत्रीवाला छन्, खतिवडा छन्, ती यहीँबाट गएका हुन् भन्नुभयो उहाँले। त्योभन्दा अगाडिको हिस्ट्रीवालाई पनि थाहा रहन्छ। त्योभन्दा अगाडि म त भारतीय रहेछु नि त, तपाईँको चाहिँ त्यहाँबाट आएको हो नि त, म त कुमाउबाट आएँ बिस्तारै। ताप्लेजुङका आसामीहरू खेतिएर इन्डिया गएर फेरि नेपाल छिरेका छन् आसाम पुगेर। कहिले फोर्स माइग्रेसन हुन्छ, कहिले स्वैच्छिक माइग्रेसन हुन्छ। एकजना इभर्ट के ली भन्नेले एउटा थ्योरी बनाएको छ, पुस एन्ड पुल फ्याक्टर तपाईँ माइग्रेसनको। त्यसरी के पुस गर्ने पनि फ्याक्टर हुन्छ, पुल गर्ने पनि फ्याक्टर हुन्छ। त्यसैले मोबिलिटी के हो भने स्वाभाविक छ, हुन्छ। एकछिन यहाँ हामी बसेका छौँ, यो राज्य देश नेपाल त पछि बन्यो नि। तपाईँहरूले त्यो टेथिस सागरवाला कथा पढ्नु भएको छैन सानोमा? यो नेपाल पुरै समुद्र थियो, एउटा टेथिस सागर थियो, सानो सानो एउटा चाहिँ चुचुरो माथि निक्लियो, निक्लिँदै निक्लिँदै गएर धेरै ठुलो भयो, पछि त्यो सगरमाथा भयो, अनि यो देश बन्यो। त्यो टेक्टोनिक प्लेटहरू जो जमिन मुनि छन् त्यसको हलचलबाट यो देश बनेको। त्यो बन्यो, त्यो बन्दा नेपाल थिएन नि फेरि। यो भूगोल पहिला 2200 2400 राज्यहरूलाई कहाँ थियो थाहा छ? डोटी राज्यमा थियो होला अथवा अझै कतै थियो होला। पछि के भयो, ब्रिटिस गोर्खासँग हामीले लडाइँ लड्यौँ। अघि हाम्रो प्रकाशजी भन्नुहुन्थ्यो 1814देखि 1816सम्म लामो लडाइँ लड्यौँ। 16मा गएर सन्धि भयो, सुगौली सन्धि भयो। त्यो बेला यो नेपालमा थिएन, जहाँ म अहिले बसिरहेको छु यो नेपालमा थिएन, त्यो इन्डियामा थियो। पढ्नु भएको थियो त्यो कुरा तपाईँले हिस्ट्री त पढ्नु पऱ्यो नि त। अनि फेरि के भन्यो, लखनऊ लुट भन्ने एउटा कहानी छ, तपाईँले कति सुन्नु भएको छ। जङ्गबहादुरको पालामा केही सैनिकहरू सहयोग गरेर पठाएर सहयोग गर्यो र त्यो गङ्गबहादुरले सहयोग गरे बापत के गर्यो भने कैलाली, कञ्चनपुर र बाँके र बर्दिया फेरि नेपाललाई उपहार दियो। यदि त्यो उपहार हामीले नपाएका थियौँ भने अहिले हामी कहीँ जनगणना नआएका भारत भाग्य विधाता भन्दै उतै हुन्थ्यो, उतै बसिराखेका चाहिँ हुन्थ्यो होइन। त्यहाँ पनि हामीहरू नेपालको टोटल पपुलेसनको भन्दा धेरै मान्छे सडकमै बस्छ। त्यसैले के भने हामीले मोबिलिटी चाहिन्छ, हुन्छ, हुनुपर्छ। हाम्रा तिन खालको मोबिलिटी छ। एउटा के छ भने इन्डिया माइग्रेसन फरक छ, अर्को खाडी देशमा जाने मान्छेहरूको फरक छ, हो त्यो साँच्चै रेमिट्यान्स त्यहाँबाट आउने हो। युरोप अमेरिका जाने मान्छेहरू भएको यहाँ पनि बेचेर लान्छ र त्यो रहरले गएका माइग्रेसन चाहिँ छ। अनि हामीलाई के छ भने यहाँ के भएन, हामीले लोकसेवाको रोजगारी, कम्पनीका रोजगारीलाई मात्र रोजगारी बनाएको छ, त्यो दुनियाँमा कहीँ पनि हुन्न। अहिले पनि नेपालमा युरोप र अमेरिकाबाट आएर मान्छे काम गर्छ, तपाईँलाई थाहा छ यसको तथ्याङ्क? अहिले अस्ति भर्खर एउटा रिपोर्ट मैले हेर्दै थिएँ, बेलायत छोड्नेहरू, स्वतः छोड्नेहरू तपाईँको 2,77,000 पुगे, जो अत्यधिक सङ्ख्या हो भन्ने बेलायती रिपोर्टले बोल्छ। हामी कोरिया जान रहर गर्छौँ। कोरिया संसारको सबभन्दा हाइएस्ट सुसाइड रेट भएको देश हो, त्यहाँका युवा। त्यो तपाईँले गुगलमा, अहिले मैले झुटो बोले पनि हुन्न, च्याट जिपिटीवाला हुन्छ, के केवाला हुन्छ, तपाईँहरू हेर्नुहोस् हाइएस्ट सुसाइड रेट छ। तपाईँको चाहिँ कतार संसारको सबभन्दा बढ्ता पर क्यापिटाभित्र पर्छ, त्यहाँ अहिले पनि महिलाहरूले बुर्का लाउनुपर्छ। तपाईँहरू जस्तो यसरी महिलाहरूले बुर्का नलाइकन यस्तो कार्यक्रम बस्न पाउनुहुन्न। युएईमा जान्छौँ हामी, युएईमा अस्ति भर्खर 8, 7, 8, 5, 7 वर्ष पनि भएको छैन, तपाईँको चाहिँ के ड्राइभिङ लाइसेन्स प्राप्त भएको छ। त्यसैले कुराकानी के हो भने मोबिलिटी स्वाभाविक छ, हुन्छ, हुनुपर्छ। बरु हामीले गर्ने के भने त्यो मोबिलिटीलाई कसरी व्यवस्थित गर्ने, त्यो मोबिलिटीलाई कसरी मर्यादित बनाउने, कसरी सुरक्षित बनाउने, कसरी सिपयुक्त बनाउने, जानलाई त जान दिनु पऱ्यो भन्ने कुरा चाहिँ हेर्नु। र हाम्रो के भने युरोप अमेरिका रहरले पनि गएको छ मान्छेहरू। अहिले भन्छौँ नि हामी रोजगार पाएन, रोजगार पाएन। म मेरो घरमा हेर्छु, यहाँ उन्जेल हाम्रा छोराहरूले त के हो भने खाएको थाहा पनि मार्दैन। एकपटक तपाईँहरू कोही विदेश जानुभएको छ, तपाईँहरूको छेउको अथवा तपाईँको घर परिवारको सोध्नु होला तपाईँ के काम गर्नुहुन्छ। उनले फोटो ठुला बिल्डिङको हाल्छ, सडक चिल्ला हाल्छ, बिच समुद्रको छेउमा गएर फोटो हाल्छ, ती सब टिकटक र तपाईँको फेसबुकका रिलका लागि मात्रै राम्रो। हिमाल कति सुन्दर हुन्छ नि, त्यहाँ गएर बस्नुहोस् त, फोटो खिच्न अच्छा छ, तर त्यहाँ एक महिना बस्नु न हिमालमा गएर। त्यस्तै विदेश हो, विदेशबाट डिप्रेसन भएर मान्छे आइरहेको छ। म त भन्छु 10 वर्षपछि सबै नेपालीहरू हाम्रै देश फर्किन्छ, जो युरोप अमेरिका गएको छ। यहाँ त खाएको थाहा हुँदैन, ऊ के भन्छ रोजगार आएको मान्छे।
अनि तपाईँको चाहिँ त्यो सबै लोकसेवा आयोगले सरकारले जम्मै रोजगारी दुनियाँमा कहाँ दिएको छ? कहीँ पनि दिएको छैन नि। कोही उद्यम गर्नु पर्यो, केही काम गर्नु। मेरो एउटा भाइ छ विदेशमा, अस्ट्रेलियामा, ऊ यहाँ खाएको थाल हुँदैन थियो, अहिले 15-16 घन्टा कति उभिएरै काम गर्छ। अनि यहाँ फर्म लगाएको छ तपाईँको चाहिँ जुत्ताको तल, अनि भन्छ दाइ मलाई आराम गर्नु पऱ्यो भने टोइलेट जान्छु, किनभने त्यहाँ कमोडमा बस्न पाइन्छ, कमोडमा बस्छ, उसले आराम गर्छ। यो के हो? त्यसरी के कमोडमा बसेर आराम गर्छ। अनि हामी के गर्ने, एक कट्ठा जग्गा छ, तरकारी किनेर खानुपर्ने, अनि सरकारले चाहिँ रोजगारी।
अलिक छोटो
ल धन्यवाद।
हस्, उहाँ छेउमै हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद नेपाली सर, कहाँ आउँछु, तपाईँ कहाँ पनि केही
छोटो भनिहाल्नु भयो, अब गफ गर्नुपर्ने धेरै छ, अर्को दिन गरौँ।
हस्। अनि त्यो एउटा अघि हाम्रो सहभागीहरू जस्तै आएका प्रश्न सँगसँगै त्यो नीतिमा एउटा लक्ष्य रहेछ, त्यसमा पनि अलिकति यहाँले भनिदिनु पर्यो। त्यसमा के रहेछ भने सुसूचित सिपयुक्त प्रतिस्पर्धी र व्यावसायिक श्रम शक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाउँदै उद्यमशीलता मार्फत बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्ने भन्छ। बाध्यकारी यहाँ धेरै मान्छेहरू त बाध्यकारी रूपले जान्छ। त्यो सँगसँगै यहाँसँग आएका जिज्ञासाहरू तपाईँहरू भनिदिनु।
हस्, फेरि पनि धन्यवाद। अब खास गरी हामी जति पनि युवाहरू बाहिर गएका छौँ, विदेश गएका छौँ, यहाँ हामीले कतिपय कुरा हाम्रो नीति कार्यान्वयनमा, नीति बनाउने कुरामा र प्रोग्राममा चाहिँ हाम्रो अलिकति अझै धेरै काम गर्नुपर्ने बाँकी छ। नेतृत्वमा जो जो हामी जान्छौँ हामीले काम गर्न बाँकी छ। र एउटा कुरा के अर्को भने अघि सभापतिज्यूले भने जस्तो हामीमा एउटा श्रम गर्नुपर्छ भन्ने पनि एउटा लत छैन। बाहिर चाहिँ कमाएको पैसा एकदम टिपेको हामी देख्छौँ, तर त्यहाँ पनि मान्छेले काम गरेरै पैसा कमाउने हो। तर के भने हामी तुलना गर्दा चाहिँ यहाँ चाहिँ त्यही काम गर्दा पैसा पाइँदैन, त्यहाँ चाहिँ त्यही काम गर्दा पैसा पाइन्छ, होइन? अब हामीले के गर्नुपर्ने छ भने यहाँ पनि त्यही काम गर्दा पैसा पाउने वातावरण बनाउनु पर्नेछ। अब अर्को चाहिँ के त भन्दाखेरि अघि लक्ष्मीजीले मलाई भन्दै हुनुहुन्थ्यो यति धेरै कुराहरू छन्, तपाईँले यो नीति पनि आयो, नीति अघि सरले भने जस्तो नीति भनेको कानुन होइन, नीति भनेको गाइडिङ डकुमेन्ट हो। यसभित्र निश्चित समयावधिभित्र चाहिँ हामीले यो देशले चाहिँ वैदेशिक रोजगारको क्षेत्रमा यो यो काम गर्नुपर्नेछ भनेर गाइड गर्यो। अब त्यही गाइड अनुसार चाहिँ हामीले हाम्रा कानुनहरू कार्यविधिहरू बनाउनु पर्नेछ। र त्यहाँनिर कानुन र कार्यविधि बनाउने कुरामा हामीलाई प्रदेशलाई केही टेक्निकल सहयोग, हामी चाहिँ लयर पनि हो र कानुनका विषयमा काम गरिरहने संस्था पनि भएको हुनाले त्यो संस्थाबाट पनि हामी सञ्जालभित्र रहेको हुनाले हामीले केही सहयोग आवश्यक पर्यो भने हामी प्रदेश सरकारलाई चाहिँ हामी त्यो सहयोग गर्न तयार छौँ। र अब मैले यहाँ कहाँनिर जोड्न खोजेको भन्दाखेरि जहाँसुकै रहे मान्छे रहे बसे पनि ह्युमन मोबिलिटी जुनसुकै ठाउँमा भए पनि हामीले जुनसुकै अवस्थामा पनि त्यो मान्छेलाई मानवीय व्यवहार गर्नको लागि मानवीय राज्यले दिने जुन सुविधा छ त्यो सुविधाभित्रै त्यो मान्छेलाई लिएर आउनुपर्छ। त्यसो हुनाले राज्य हो। नागरिकको कर्तव्य पनि लेखेको छ हाम्रो संविधानमा, नागरिकले पनि आफ्नो कर्तव्यहरू चाहिँ पालना गर्नुपर्छ, होइन? देशको संविधान मान्नु पर्यो, सरकारले भनेको ठाउँमा के के कुरा भनेको छ भने त्यहाँ काम गर्नु पर्यो, होइन? सरकारले बनाएका नियम कानुनहरू पालना गर्नु पर्यो। त्यो चाहिँ नागरिकको पनि कर्तव्य हो। खालि हामीले अधिकार मात्रै खोज्यौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नुपर्नेछ। अब यति भनिरहँदाखेरि चाहिँ जस्तो अघि एकजना मित्रले भाइ बहिनीहरूले प्रश्न उठाउँदै हुनुहुन्थ्यो, जो विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थी भनेको त अब यो कहिले नै सकिँदैन, म पनि अब फेरि क्लास जोइन गरेर अब अर्को कुनै विषय पढ्छु भन्दा पनि सकियो, तर अहिले म विद्यार्थी छैन, होइन? औपचारिक कलेजको विद्यार्थी छैन। तर उहाँको भनाइ के थियो भन्दाखेरि हामी जस्तो युवाहरूलाई रिटेन गर्ने चाहिँ के छ त, योजना कार्यक्रमहरू के छ, के गर्न सकिएला भन्ने कुराहरू छ, होइन? हामीले चाहिँ अब यसैभित्र हाम्रो देशभित्रै हाम्रो हावापानी माटोलाई हेरेर हाम्रा सरकारहरूले नीति निर्माणमा बसेको अथवा भनौँ सरकारमा बसेको व्यक्तित्वहरूले चाहिँ सरकारले भन्नु पर्यो, कोही व्यक्ति मैले नभनौँ यहाँ, सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो प्रदेशको के क्षमता छ, उसको उद्योग धन्दा कल कारखाना के क्षमता छ, त्यो हेरेर चाहिँ उद्योग धन्दा कल कारखानाको लागि चाहिँ के अरे त्यसको प्रोग्रामहरू ल्याइदिनु पर्यो, पोलिसीहरू ल्याइदिनु पर्यो, जसले गर्दा मान्छेहरूले त्यहाँ इन्भेस्ट गर्नको लागि उनीहरूलाई कुनै हिचकिचाहट नहोस्, होइन? बजारको प्रबन्ध गर्नु पर्यो, बजारको सुनिश्चितताको लागि के गर्न सकिन्छ, नेपालभित्र र बाहिर हाम्रो अन्य छिमेकी देशहरूमा बजारको खोजी गरिदिनु पर्यो, होइन? त्यहाँ लिङ्केज गराइदिनु पर्यो।
किन चाहिँ हाम्रा सरकार प्रमुखहरू विदेश जाँदा व्यापारीहरू पनि साथमा लिएर जानुहुन्छ भन्दाखेरि उहाँहरूसँग पनि कुरा हुन्छ, हाम्रो देशको उत्पादनलाई कसरी त्यहाँ जोड्न सकिन्छ अथवा त्यहाँ कसरी बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ प्रदेश सरकारले पनि गर्न सक्छ, होइन? जस्तो मैले एउटा सुदूरपश्चिममा अस्ति कर्णाली प्रदेश हो के अरे सुर्खेतमा चाहिँ सुर्खेतको प्रदेश सभा हलको अगाडि एउटा रिठोको रुख रहेछ कि, रिठो चाहिँ एकदम पाकेर झरिरहेको छ प्रदेश सभाको अगाडि। अनि त्यहाँनिर मैले के सम्झेँ भने यो रिठो सम्झिरहेको छु, त्यो रिठो चाहिँ के छ भन्दाखेरि साबुन बनाउने कच्चा पदार्थ हो नि परम्परागत। त्यो रिठोको साबुन चाहिँ अत्यन्तै महँगोमा बिक्री हुन्छ। यति धेरै रिठो फल्दो रहेछ कि हामीले त्यो सुदूरपश्चिमको जङ्गलमा चाहिँ रिठै रिठो लगाइदियौँ भने बाँदरले पनि खाएन, होइन? कर्णाली प्रदेशको बाँदरले खाएन। रिठो सङ्कलन गर्दाखेरि रोजगारी सिर्जना भयो, त्यसको आधारमा उद्योगहरू सञ्चालन भए, त्यसको आधारमा हामीले निर्यात गर्न सक्यौँ। हो त्यस्तै खाले जस्तो अब चुरे पहाडलाई हेऱ्यौँ हामीले भने हामी वर्षको करोडौँ चाहिँ कटहर, यो खाने कटहर, रुख कटहर आयात गर्छौँ। हामीले चुरेमा चाहिँ त्यो कटहरका रुखहरू प्रशस्त लगाइदियौँ भने के हुन्छ त भन्दाखेरि हामीले युवाहरूलाई रोजगार पनि दिन सक्यौँ, कटहर टिप्न त रोजगारी सिर्जना भयो, यहाँ बेचबिखन गर्न पनि सक्यौँ, प्रशस्त बेचबिखन उत्पादन भयो भने बिक्री पनि गर्न सक्यौँ। त्यस्तो खालको जस्तो खानीजन्य उद्योगहरू हुनसक्छ, होइन, औषधिजन्य उद्योगहरू हुनसक्छ। हामीले त्यो विकास भनेको चाहिँ अब रोजगारी पनि सिर्जना गर्नु पर्यो र आम नागरिकलाई, जनताहरूलाई चाहिँ कसरी यहीँभित्र देशभित्र रिटेन गर्न सकिन्छ भन्ने अबको नीति पोलिसी चाहिँ त्यसरी आउनु पर्यो। हामीले डोजर चलाएर गर्ने विकास र कन्स्ट्रक्सनका विकासहरू त लगभग अब पुरा गरिसक्यौँ, होइन? अब हामीले चाहिँ रोजगारी सिर्जना गर्नुपर्नेतर्फ राज्यहरूको, के अरे प्रदेशहरूको र केन्द्र सरकारको चाहिँ त्यतातर्फ चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब के अरे यस्ता अपाङ्गता भएका व्यक्तिहरूको डाटा के छ भनेर अघि प्रश्न गर्नुभएको थियो। त्यो चाहिँ वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषभित्र एउटा यस्तो व्यवस्था छ जहाँ चाहिँ 7 लाख रुपियाँसम्म अपाङ्गता भएको कारणले बिरामी भएको व्यक्तिहरूलाई चाहिँ 7 लाख रुपियाँ बोर्डले दिने व्यवस्था छ र तिनका छोराछोरीहरूलाई चाहिँ प्राथमिक तहमा 12,000 र माध्यमिक तहमा 16,000को छात्रवृत्ति दिने व्यवस्था गरेको छ। र ती सबै जो अपाङ्गता भएर फर्किनुहुन्छ उहाँहरूको छोराछोरीले प्राथमिक तह र माध्यमिक तहमा पढ्दाखेरि चाहिँ निःशुल्क भनौँ न त्यो छात्रवृत्तिमा पढ्ने व्यवस्था छ। र त्यो डाटा मैले ठ्याक्कै यकिन साथ अहिले भन्न सकिनँ र त्यो डाटा त्यहाँ छ, तपाईँले वेबसाइटमा हेर्नुभयो भने वैदेशिक रोजगार बोर्डले त्यो डाटा राखेको छ। र यसरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको डाटा रहेको कुरा म यहाँलाई भन्न चाहन्छु। अब यसरी चाहिँ हामीले जेसुकै भए पनि जुनसुकै ठाउँमा मान्छेहरू रहे पनि र मान्छेको सेक्टर छुट्याएर, जस्तो वैदेशिक रोजगारबाट फर्केकाहरूको सेक्टर छुट्याएर त्यहाँ केही काम गर्न सकियो, होइन? अनि विभिन्न तहका मान्छेहरूको सेक्टर छुट्याएर त्यहाँ काम गर्न सकियो, तर काम गर्नु पर्यो, होइन? स्टेटले अब काम गर्नु पर्यो भन्ने चाहिँ मेरो मन्तव्य हो।
हस् हस्, र हामी कार्यक्रमको एकदमै अन्तमा छौँ, 2 मिनट पनि लाग्दैन होला। म यहाँ हाम्रो निड्स नेपालका सह कार्यकारी निर्देशक हुनुहुन्छ। यो हामीले समग्र युवा श्रम आप्रवासनका बारेमा छलफल गऱ्यौँ, तर विशेष गरी निड्सले भारतमुखी आप्रवासनमा बढी काम गर्छ। तपाईँले के के गरिरहनु भएको छ भारतमुखी आप्रवासनका लागि? एकदम छोटोमा तपाईँको अनुभव सुनौँ र अनि कार्यक्रमलाई चाहिँ समापन गर्नेतिर लाग्छु।
हस्, धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै छोटकरीमा मैले के भन्न चाहन्छु भने निड्स नेपालले खास गरी भारतमा श्रम गर्न जाने नागरिकहरू र उहाँहरूको परिवारको लागि विशेष रूपमा हामीले काम गरिरहेको अवस्था छ र सँगसँगै तेस्रो मुलुक आप्रवासनसँग पनि, श्रम आप्रवासनसँग पनि हामी काम गर्छौँ। अबको हाम्रो रणनीति भनेको खास गरेर प्रदेशभर भारत जाने आप्रवासी कामदारहरूको जुन उहाँहरूलाई सचेतना विस्तारको कुराहरू छ त्यो हामी 9वटै जिल्लामा विस्तार गर्दैछौँ र 9वटै जिल्लामा चाहिने खास गरी अब भारत लक्षित आप्रवासनमा गएर फर्केका अथवा जाने आउने समूहको सञ्जालीकरण गर्छौँ। जिल्ला आप्रवासी सञ्जाल गठन गर्दैछौँ, कञ्चनपुरमा पहिले नै छ र त्यसलाई चाहिँ प्रदेशभरि हामी प्रदेश लेभलको पनि आप्रवासी सञ्जाल विस्तार गर्ने तयारी छ। त्यो मार्फत उहाँहरूको क्षमता विकास गरेर यो मुद्दालाई स्थापित गर्नका लागि वकालत पैरवी र प्रदेश सरकारसँग के अरे स्थानीय सरकारसँग समन्वय गर्ने भूमिका रहन्छ त्यो सञ्जालको। अर्को चाहिँ हामी यसै वर्षबाट अब जनवरी फेब्रुअरीतिरबाट हामी प्रदेश सरकारसँग समन्वय गर्दैछौँ। प्रदेश सरकारले 2077मा पहिलो प्रयास के गरेको छ भने कैलालीको दुईटा नाका, एउटा टिकापुरको हाम्रो खक्रौला नाका अनि कैलालीकै यो त्रिनगर भन्सार नाका र कञ्चनपुरको गड्डाचौकी नाकामा नागरिक सहायता कक्ष स्थापना गरेको छ। त्यो सहायता कक्षको मकसद भनेको कामका लागि भारत जानेहरूको तथ्याङ्क राख्ने, त्यहाँबाट सूचना दिने त्यो खालको रहे तापनि त्यो वास्तविक रूपमा त्यो तरिकाबाट अगाडि बढ्न नसकिएको ग्याप देखिएकोले त्यो नाका र त्यो सूचना केन्द्रहरूलाई सबलीकरण गर्ने, त्यसको लागि प्रविधि सहयोग गर्ने, त्यहाँ चाहिँ हामीले साझेदारीमा कर्मचारी पनि परिचालन गर्ने खालको कुराहरू रहेको छ। र अर्को भनेको हामीले अबको 3 वर्षमा 800 घर परिवारलाई, सुदूरपश्चिमको 800 परिवारलाई आय आर्जनको गतिविधिमा सहयोग गर्छौँ। यो गएको 3 वर्षमा पनि हामीले 600 परिवार डोटीको 600 परिवारलाई प्रत्यक्ष रूपमा सहयोग गरेका छौँ। अब हामी केही समुदायमा पनि केन्द्रित भएर अलिकति त्यसलाई चाहिँ ओकालो तहमा काम गर्ने तयारी गरेका छौँ। र अर्को भनेको स्थानीय प्रदेश सरकारसँग यी जति पनि काम गरिन्छ स्थानीय र प्रदेश सरकारसँगको समन्वयमा गरिनेछ र प्रदेश सरकार र यही सवाललाई प्रदेश सरकार र केन्द्र सरकारबाट ऐन नियमावली र कार्यविधि बनाउनका लागि अब नीति त आयो, अब यसलाई चाहिँ सहजीकरण गरेर ऐन नियमावली कार्यविधि र कार्यक्रम ल्याउनका लागि खास गरी भारत आप्रवासन र युवासँग जोडिएको कामका लागि हामी चाहिँ नीतिगत रूपमा पनि सहजीकरणका लागि समन्वय गर्ने जानकारी गर्दछु। र हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई यो महत्त्वपूर्ण समयका लागि निड्स नेपाल संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै
धेरै धेरै धन्यवाद प्रकाश मले सरलाई। यसै गरी आजको यो कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय डडेलधुरा जाँदै हुनुहुन्छ मन्त्रीज्यू, त्यो समयलाई पनि परवाह नगरी यहाँ उपस्थित भइदिनु भएकोमा सरस्वती खड्का सामाजिक विकास राज्य मन्त्रीज्यू र यसै गरी प्रदेश सभामा सामाजिक विकास समितिका सभापति धर्मराज पाठकज्यू र सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल नेपालका केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद नेउपाने सहित यहाँ उपस्थित प्रश्न गर्ने र नगर्ने सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै म शिवराज भट्ट बिदा चाहन्छु। नमस्कार।